नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको समसामयिक राजनीति सँगसँगै विश्व राजनीति र भू राजनीतिका विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। चाहे घरेलु राजनीतिक चर्चा होस्, चाहे विश्वभरिको राजनीतिक चर्चा होस्, यी सम्पूर्ण कुराले घरेलु राजनीतिलाई कता लैजाँदैछ र विश्व राजनीति कता जाँदैछ, जे किसिमका राजनीतिक घटना परिघटना देखिरहेका छन् ती राजनीतिक घटना परिघटनाका सङ्केत के हुन सक्छन्, आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार प्राध्यापक पी खरेल हुनुहुन्छ। सबभन्दा पहिले म वरिष्ठ पत्रकार प्राध्यापक पी खरेललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब हामीले पटक पटक धेरै कुराकानी गऱ्यौँ। हामीले कुराकानी गरेका विषयले समाजमा केही न केही प्रभाव पनि पारिरहेछ र केही न केही नतिजा पनि दिइरहेछ। संविधान 2072 को रहन्छ, 62-63 पछिको व्यवस्था घिसिपिटी गरेर भए पनि अघि बढिरहेछ। यहाँहरू जस्ताले व्यवस्थाको विकल्प खोजिराख्नु भएको छ, संविधानमा प्रश्न उठाइरहनु भएको छ, स्वाभाविक छ। तर यही संविधान अन्तर्गत विभिन्न पदमा बसेर यसलाई स्वीकारेर, यो व्यवस्थालाई स्वीकार गरेर अगाडि बढेका केही विशिष्ट व्यक्तिहरूले नै संविधानप्रति प्रश्न उठाउन थाल्नु भएको छ। पछिल्लो उदाहरण पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, जो यही संविधान अन्तर्गत प्रधान न्यायाधीश पनि हुनुभयो, यो व्यवस्थाको समर्थक जस्तो पनि देखिनुभयो। उहाँले सार्वजनिक कार्यक्रममै 2072 को संविधान पुनरावलोकन गर्ने बेला भयो, यदि गरिएन भने यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ भनेर बडो अर्थपूर्ण कुरा गर्नुभयो। यसको सन्देश के हुन सक्छ, सङ्केत के हुन सक्छ, मैले यहीँबाट सुरु गरेँ।
म पहिला चाहिँ यो समसामयिक विषयमा मुद्दा उठाउँदै आएका माध्यमहरूमध्ये केहीलाई चाहिँ मैले उल्लेखै गर्नुपर्छ। युट्युब अनलाइन टिभी च्यानलहरूमा आउने विषयहरू प्राय मूलधारका मिडियामा आउँदैन, आइहाल्यो भने छ्वास्स अनि फलोअप हुँदै नहुने छ। र विश्वका गनिएका मिडियाहरूले चाहिँ के गर्छन्, एउटामा आयो भने अर्कोले फलोअपै गरेर, जस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यसो भन्यो भनेर एउटा मिडियामा आयो भने उनले यसो भन्यो भने त्यसको फलोअप ठुलै मिडियाले गर्छ, यहाँ गर्दैनन्। त्यसैले त अनि सुकेनास रोग लाग्यो, अनि अर्कै किसिमको धन्दामा लाग्नु पर्यो ठुला मिडियाका मालिकहरूले भन्ने आयो नि त। अब मिडिया चाहिँ उहाँ सुकेनास लाग्यो, सर्कुलेसन घट्या घटै छ, दर्शकको सङ्ख्या नि घट्या छ, टिआरपी एकदम कमजोर छ, टक सो प्रोग्रामहरूको पनि एकदम कम छ भन्ने सबैले बुझिरहेकै हो भन्दाखेरि अनि त्यो भिडियोबाटै हेर्ने हो भने त के खान चाहियो त छँदैछ नि। तत्कालीन समसामयिक कीलाई विशेष ध्यान दिने त युट्युब अनलाइन च्यानलहरू नै छन् भन्ने छ। अब पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले यो विषयमा चाहिँ एकदम समसामयिक किसिमले उनले जोड दिएकै हो। अनि अब उनी जस्तो व्यक्तिले यसलाई यस्तो जोड दिनु भनेको मतलब संविधान पुनरावलोकन गर्नुपर्छ। अब साधारण संशोधन भावी उल्लेखै गर्दैनथे, त्यसमाथि उनले थप पुष्टि गरेका छ। होइन भने विकल्प त फेरि हो पास।
भयावह हुन सक्छ भन्ने
त्यसो भन्नुको मतलब है त्यहाँ अलि मेजर चेन्जेस भन्ने त त्यहीँबाट देखियो, मेजर चेन्जेस चाहिन्छ भने हो त्यो, होइन र?
हो।
साधारण भावे त्यसरी भन्दै भने अब कहीँ बोल्यो भनेदेखि अब संशोधन गर्ने बेला नि भयो भनेर म नभएको कानुन कमी नभए त भनिदिन्छु। अमेरिकाको कत्रो उहाँ संविधान सभाबाट नै सुरु भएको हो भन्ने हुन्छ संविधान सभा त्यो बेलाको परिभाषा अनुसारको, त्यसरी बनाइवरी त्यसरी अरू कुनै पनि मुलुकमा बनाएको थिएनन् त्यो बेलासम्म चाहिँ कुनै मुलुकमा नि। अब त्यसरी बनाउँदाखेरि लागू भएको 4 वर्षमा फर्स्ट एमेन्डमेन्ट भनेर 8-10 वटा त्यहाँ संशोधन भयो, गर्छन् नि उनीहरूले है। अब यहाँ नेपालको केसमा चाहिँ अलि ड्रास्टिक चेन्जेस भन्ने माग हो र उनले पनि माग्दाखेरि अब उनले अहिलेसम्म दिनदिनै बोलिरहेको त थिएनन् यसबारे चाहिँ। अब विगत केही समय यता चाहिँ कम्तीमा 3 पटक उनले यो कुरा उल्लेख गरिसके र गोर्खापत्रमा मात्रै पनि अब गत आइतबार त्यहाँको फोटो एक्जिबिसन हेर्न जाँदाखेरि नै फेरि यही माग राखे उनले चाहिँ, म यो सुझाव दिन्छु अनि समसामयिक संशोधन गर्नुपर्छ भन्ने हो। अनि त्योभन्दा अगाडि उनले के भने भनेदेखि त यो भयावह स्थिति आउँछ भनेर। अब उनले भयावह स्थिति आउँछ भनेर कथम त्यहाँ भने भए पनि त्यो त सरकारी मिडियामा आउँदैन, त्यो त हामीले बुझेकै कुरो हो, आइसकेको छ।
अरू सञ्चार माध्यममा चाहिँ आइसकेको छ।
भनेपछि पटक पटक यो जोड दिनुको मतलब उनी मात्र एकजना त छैनन् नि, उनकै जस्तै विचार राख्नेहरू त अरू कैयौँ कानुनकर्मी छन्। अनि पूर्व प्रधान न्यायाधीशहरूमध्ये अलिकति विशेष व्यक्तित्व कायमै राखिरहेका मध्ये उनी पनि एउटा छन्,
उनको त दोस्रो खिलराज रेग्मी भनेर चर्चा परिचर्चा पनि व्यापक भएकै हो।
गएकै छ आएको। अब खालि के भनेदेखि फुकी फुकी हिँड्नुपर्छ, कोही कस्ता राजनीतिज्ञ हुन्छन्, कोही कस्ता राजनीतिज्ञ हुन्छन्। अब त्यस किसिमको शैली अपनायो भने चाहिँ ठिक हुँदैन। कल्याण श्रेष्ठलाई नै मैले भनेको छु, कस्तो सुझाव त सुन्न पाउन त, दुई चारवटा त सुन्न भन्न सक्छन् नि मान्छेले त, होइन र? त्यहाँ अहिले नै मसौदा तयार गरेर अहिले नै पास गर्ने भने त्यो त छलफल गर्ने हो भने अनेक विषय छन्, अनेक प्रक्रिया छन्, कसरी गर्ने, यस्तो पनि सुझाव दियो भने बढी प्रभावकारी हुन्छ। छ्वास्स केही चाहिँ भने हुन्छ नि त, त्यो उल्लेख गर्ने बेला पनि उनीहरू जस्तोलाई चाहिँ आयो मैले हेर्दा। तर यति मात्र भन्दाखेरि पनि यो साह्रै महत्त्वपूर्ण हो, किनभने यसभन्दा अगाडि संविधान लागू भइसकेपछि सुरुकै दिनदेखि पूर्व उप प्रधानमन्त्री साधकी जीवन बिताउने चित्रबहादुर केसी, उनले सङ्घीयता हुँदैन हुँदैन, यो मुलुक खानी प्रावधान मात्र हो भने छन् आजका मितिसम्म
अनि प्रदेशमा चुनाव लडेको लडै छन् फेरि।
छन्, यो पनि छन् चाहिँ। अर्को अब कोइराला परिवारका सदस्यहरूले हिन्दू राष्ट्र चाहिन्छ भने त केही वर्ष भयो, शेखर कोइरालाले, शशाङ्क कोइरालाले भनिरहेछन् नि त है। अब राज संस्था नेपालमा आवश्यक छ भन्दाखेरि उनीहरूको आन्तरिक छलफलमा यो कुरा आइरहेछ भनेर कङ्ग्रेसकै ठुला नेताहरूलाई थाहा छ। त्यसपछि मनिषा कोइरालाले पनि एउटा प्रतिनिधित्व गर्छिन् नि त्यो परिवारलाई त, होइन। अब उनले त अब राजपरिवारसित अलि राम्रै सम्पर्क छ र राजालाई फर्काउनुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भन्ने कार्यक्रमहरूमा उनीले सम्बोधन पनि गरे हो इत्यादि कारणले अब समयानुकूल त्यो परिवर्तन गर्नै पर्छ भन्नेमा यो ठिक हो। हामीले यति खालि कस्तो कुन हदसम्म जानुपर्छ, कसरीमा, अब त्यहाँ विभाजन छ। एउटै के देखियो भने यो संविधान ठिक भएन, कोहीले यसलाई फाल्नुपर्छ भन्ने छन्, अब कोहीले चाहिँ होइन अलिकति संशोधन गरे भइहाल्यो नि भन्ने छन्। केही महिना अघिसम्म पात्र मात्र बेठिक पद्धति होइन भन्थे, अहिले त्यो चुप मौन बसेका छन् अहिले चाहिँ। अब म आफैले चाहिँ यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने मान्छेले पनि सुरुदेखि भनेको छु। त्यो अलग कसैलाई चाहिँ लाज बचाउनु छ भने सेफ ल्यान्डिङ भन्छन् नि नेपालीमा चाहिँ, नेपाली इङ्ग्लिसमा चाहिँ सेफ ल्यान्डिङ भने भन्नु खोजे त्यही हो आशा। त्यस्तो छ भने ज्याकेटमा चाहिँ 2072 सालको संविधान भनेर राख्यो, संशोधन सबै ठाउँमा गरिदियो, के छ र, होइन र? अनि 47कै संविधान ल्याए पनि के ल्याए पनि त्यस्तै खालको जे ल्याए पनि तिनै राखे पनि हुन्छ। त्यसो भने अर्को संविधान सभा पनि चाहिएन, केही पनि चाहिएन, त्यसरी गरे पनि हुन्छ भन्नेमा। तर एउटा कुरो यो गर्लान् नगर्लान्, दुई तिहाई बहुमतले संशोधन गर्नुपर्छ, त्यो चित्त बुझ्ला नबुझ्ला, नेपालीले चाहिँ यो खोजेका छन् भनेर त यो कल्याण श्रेष्ठले पनि आफ्नै एकैचोटि ज्ञान आएर त बोले होइन नि, त्यो त मनमा त पहिला नि थियो होला नि त, यत्रो भइसक्यो समय।
के के कारण हुनसक्छ उनी यो बोल्नु?
आम नेपालीले खोजे परिवर्तन अब यसरी हुँदैन भने पनि देखे। अनि संविधान लागू गर्दाखेरि जे जे अवरोधहरू आए यो हुँदैन, यो चाहिँ पद्धतिमै कमजोरी भयो भन्ने देखे उनले, पात्रलाई मात्र दोष दिन चाहेनन्, अब त बोल्ने बेला भयो भनेर आयो। अब कुनै फल पनि पाक्दा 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 धेरै ढिला भयो भने त त्यो त गलेर सडेर खस्छ। उनले पनि बुझे समयमै यस्ता कुरा दिनुपर्छ भनेदेखि उनी मात्र होइनन्, यस्ता धेरै अरू पनि छन्। तर एउटा राम्रो पृष्ठभूमि भने अब प्रधान न्यायाधीश जस्तो पद लिइसकेका व्यक्तिले यसो भन्दाखेरि अलिक ध्यान त बढी जान्छ, अरू कानुनकर्मीहरूमा पनि जान्छ, यो न्यायालयभित्र नै पनि विभिन्न न्यायाधीशहरूमै जाला भन्दाखेरि यो चाहिँ शुभ सङ्केतै हो, हामीले चाहिँ भन्ठान्नुपर्छ र गर्न चाहिँ हो। उनले अरू कार्यक्रममा भनिसकेपछि यो भयावह स्थिति आउँछ आउँछ, आउने नै हो, ढिला गर्न अब ढिला भइसक्यो तर अझ ढिला गर्नु भएन।
अब यहाँलाई चाहिँ के लाग्छ, जस्तो यो संविधान पुरै संविधान नै फेलियर भएको हो कि यो भित्रका केही कुराहरूले चाहिँ सबैलाई समेट्न नसके जस्तो लाग्छ। जस्तो सबैलाई समेट्न नसके हो भने संविधान संशोधनले पनि यो कुरालाई एड्रेस गर्ला। 2072 सालकै संविधानमाथि नै असन्तुष्टि हो भने त त्यति संशोधनले मात्रै पुग्ला त?
अनि त त्यसैले मैले भने ज्याकेट मात्र त्यही राखिदिने, यिनीहरूलाई लाज बचाउनलाई, भित्रको जम्मै नै ऊ 47 सालको लिए नि भयो, प्रस्थान बिन्दु त्यसलाई मान्ने, पछि संशोधन गर्दै जाने, कसैलाई चित्त के बुझेन भनेर।
भित्रको कन्टेन्ट सबै परिवर्तन।
मेरो चाहिँ खालि के छ भने भ्रष्टाचार व्याप्त भयो जताततै सबैभन्दा बढी, अनि तिनीहरूलाई बचाउँदाखेरि विधिको शासनै भएन, अनि राज्यले दिने सबै नियुक्ति र राज्यले गर्ने महत्त्वपूर्ण निर्णयहरू सबै कार्यकर्तालाई पोस्ने बाहेक केही भएन। अनि मैले त मै मात्र हुँ, वर्षौँ भइसक्यो सबै पालिकामा सार्वजनिक जग्गा मिचिएको छ, त्यहाँ वडा अध्यक्षहरू लागेका छन्, वडा सदस्यहरू लागेका छन्, पालिका प्रमुखहरू छन् भनेर उहिलेदेखि भने अहिले त देखियो नि त, यो त छेउ मात्र हो, टुप्पो मात्र हो, यहाँ त धेरै छन्। ऊ रवि लामिछानेले हालै मात्र पनि होइन, अब यति सय बिघा चाहिँ हामीले सार्वजनिक जग्गा त ल्याइसक्यौँ, यति रोपनी ल्याइसक्यौँ भनेर भनिसके हुन्छ। यस्ता कैयौँ छन्, दसौँ हजार एकै ठाउँमा छ भनेर अरूले पनि प्रमाणसहित अगाडि ल्याएका छन्।
यो संविधानले नै यस्तो प्रावधान दिएको छ, भ्रष्टाचार गर्ने, सरकारी जग्गा हिनामिना गर्ने।
होइन, यसले यसो चुनिएर आएपछि जे गरे नि हुन्छ भने चुन्नलाई त सङ्गठित भएपछि त्यो पपुलर भए नि नभए पनि मान्छेको चोइस कम हुन्छ, चोइस कम भएपछि भोट चाहिँ हाल्नु भन्ने हुन्छ।
होइन, चुनिएका मान्छेलाई कारबाही हुनुपर्छ भन्ने प्रावधान छैन। जस्तो दक्षिण
होइन, नगर्ने भए होइन, यो हो मिलिजुली उनीहरू गर्ने भए। जस्तै रवि लामिछानेले जति ठुलो स्वर गरे पनि उनलाई सक्दैनन्, उनी एक्लै भए, एक्लै भएको कारणले केपी ओलीलाई कुनै हालतमा उनी कारवाही गर्न सक्दैनन्, आर्जु राणालाई सक्दैनन्, अनि शेरबहादुरलाई सक्दैनन्, उनले पुष्पकमल दाहाललाई सक्दैनन्।
रवि लामिछाने,
अनि यहाँ त कति टिप्पणीकारहरूलाई चाहिँ उनले गर्न सक्छन्, अब यहाँ गिरिबन्धु ओलीलाई कारवाही हुन्छ भनिरहेछन् नि है, अनि हुँदैन भने मैले, अनि कथम म चाहिँ गलत साबित भएँ भने, म गलत भएँ तर बडो खुसी छु गलत भएकोमा, कारवाही भयो भनेर यहाँलाई म भन्छु नि, तर मेरो अन्तस्करणले चाहिँ हुँदैन, किनभने यिनीहरू सबै लोभी पापी छन्, उसले उसलाई बचाउँछ, उसले उसलाई बचाउँछ। अनि बाल मन्दिरको गणेशमानको छोरी भन्दैमा उनलाई चाहिँ वारेन्ट नजाने, जानु परेन, अरूलाई भए के जान्थ्यो, तपाईँ हामीलाई भए लिन्थ्यो कि लिँदैन थियो त। यस्ता निर्घिणी काम भइरहेछ। खालि राजनीतिमा लगाएपछि फोहोरी पानी हो त्यो, त्यहाँ चाहिँ अलिक कम्प्रोमाइज गर्नै पर्छ भनेर मैले पहिलेदेखि भन्दै आयो। रवि लामिछाने पनि त्यहाँ गइसकेपछि उनको के रणनीति देखेँ भने मैले दुई चारवटा म कम्प्रोमाइज गर्छु, मै होइन भने त यति पनि काम हुँदैन, अरू चाहिँ अलिक गरेर देखाउँछु, यहाँ छ है भनेर मुद्दा कायमै भइरहने भयो, अरू पनि छन्, अझ ठुलो माछा भएन, अझ ठुलो माछा भएन भनेर म जस्ताले गुनासो गर्ने ठाउँ पनि भयो। अरूले भन्दा गरेर देखाउँछु। कुन चाहिँ गृहमन्त्रीले उनले गरे जस्तो कोसिस भएको छ आजसम्म? छैन नि त, उनले त गर्न खोजेका छन्, त्यति मात्र।
त्यसो त नारायण काजीले पनि गर्न खोजेकै हुन्, बालकृष्ण खाँड पूर्व गृहमन्त्रीलाई बालकृष्ण खाँडलाई जेल हालेकै हुन्।
त्यो एउटा गरेर यहाँ कत्रो समस्या आयो भने जस्तो अरूले गरे, त्यो एउटै केसले मात्र पुग्दैन। म अरू पनि गर्थेँ, मलाई गर्न दिएन भन्न त सकेका छैन नारायण काजीले।
तर रवि लामिछानेको 100 दिनको रिपोर्ट कार्ड पनि सार्वजनिक भयो, यहाँले सायद त्यो ख्याल गर्नुभयो, हेर्नु भएको छ।
देखि हेरी
मैले राम्रो गर्न सकिनँ तर नराम्रो केही पनि गरेन भनेर उनी पन्छिन खोजे, त्यस्तो पनि उत्तर हो र?
मैले अघि भनिहालेँ नि, व्यवस्थै परिवर्तन गर्न पर्छ भन्ने मान्छेले यिनीहरूबाट त के अपेक्षा गर्ने र? यी भित्र नै पनि के होला, जस्तै कसैले चाहिँ उहाँ फलफुल तरकारी बेच्न लाएर छ, घर घरमा लगेर भने छाने छाने 100वटा घरमा जाला हो, पहिलो घरले पनि छान्दै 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 बाँकी रहेको अन्तिम घरले पनि छान्ने बेला एउटा नि हुँदैन, उल्टापल्टा गरेर लिन्छ उसले चाहिँ। यहाँ भएको यही हो, खालि भएकै कुरा हो, त्यसलाई होच्याए पनि हुन्छ, म होच्याउने पक्षमा छु। उनले भएकै कुरा हो त छोड्न त भन्न मिल्दैन है। राजनीतिमा लागेपछि सत्ता लिन, सत्तामा त्यो पस्न खोज्छन् खोज्छन्, उनले पनि त्यही खोज्या हो। रवि लामिछानेलाई सुरुदेखि पहिलोचोटि गृहमन्त्री हुने बेलादेखि नै जानुहुन्न है भन्या, उनका नजिकका लठैतहरू युवा भन्या नाममा उनी पनि त्यसैमा लाए, अहिलेसम्म नगएर बाहिर बाहिरै बस्या भए त्यहाँ त दुईजनाभन्दा बढी छँदै छैनन् संसदमा बोल्ने, अब्बल दर्जाको नम्बर एक, कोहीसित नडराउने, किन आफूले केही बिग्रा छैन केही छैन भन्ने ज्ञानेन्द्र शाही आफ्नो मुद्दा सही ठाउँमा त्यहाँ विभिन्न विधेयकमा वा विषयमा, समसामयिक विषयमा टिप्पणी गर्नु पर्दाखेरि दोस्रो राम्रो सठिक किसिमले, भलाद्मी किसिमले तर सशक्त रूपमा प्रेम सुवाल।
प्रेम सुवाल र ज्ञानेन्द्र शाही बाहेक त कोही पनि मर्द देखिएन।
होइन, मैले यतिको दुइटाले यति रेटिङ गरेँ, अरू त कोही पनि छैन नि। त्यहाँ एउटा कुरा गर्यो सत्तामा आयो बेला यहाँ अर्कोमा अर्को, उहाँ गगन थापाले अस्ति भर्खरै सुनेको थिएँ मैले, राजासित नडराउने तिमीसित डराउँछु भनेको छु। मै नै तिमीलाई भन्छु नि त, तिमी त राजासित नडराएको गगन थापा, हामी गगन थापासित नडराउने। उहाँ स्टुडेन्ट युनियनको बेलादेखिको यहाँ मैले त पहिलेदेखि भन्दै आयो, अहिले फेरि आयो होइन।
आइरहेको छ कुरा,
अब छानबिन गर के हो भनेर, कसरी मिलायो, कसले मिलायो, त्यहाँ त्यसै मिलायो भने त्यो को छ त्यहाँ, त्यो लेखापाल को छ, अडिट गर्ने को छ। अनि यसरी समाचार आइसकेपछि त महालेखा परीक्षण कार्यालयले पनि त हेर्नु पऱ्यो नि, यो त यसरी आएको छ के हो भनेर। कोही छ हिम्मत? कसैको पनि छैन।
अख्तियारतिर त मुद्दा परिसक्यो भन्ने कुरा आइसक्यो त,
होइन, मुद्दा पर्दैमा त हुँदैन, अख्तियारमा त बेनामी लगाए नि हुन्छ। पत्रकार भए यो फाइदा, मलाई पर्याएर भने मैले बेनामी दिए नि हुन्छ, मेरो नाम नभनिदिनु होला भने नि हुन्छ, हुलाकबाट पठाए नि हुन्छ। अनि त्यहीँका मान्छेले नि कतिचोटि एक्जाम्पल छन् त्यहाँ चाहिँ, तिम्रो नाममा आएछ, मैले यहाँ मुल्तबीमा राखेको छु, यसो छ है भनेपछि हकारेका छन् त्यहाँ, कसले पठायो, फलानले पठायो होला भनेर संस्थानहरूमा, त्यहाँभित्र पनि लिक भइरहेछ। होइन मात्र भन्नु, यसले त यसो भन्यो भनेर नभन्नु, यो अख्तियारले भने मैले यस्ता हो कि होइन कुरा थाहा पाएरै भने, जानकारी पाएरै भने, एकजनासित होइन दुईजनासित दसौँजनासित मैले जानकारी लिएको हो विगतमा पनि अहिले पनि। त्यसकारण यही मन्त्रीहरूसित कम्पेयर गर्दाखेरि रविले के गर्नु खोज्या हो, अब भएकै कुरा भन्या हो। अब बाबुराम भट्टराईले अनि यो सिंहदरबार सञ्चालन गर्ने साँचो कहाँ छ भने त बाहिर पो रहेछ भनेदेखि अहिलेसम्म बुद्धिजीवी डाक्टर बाबुराम कामी चाहिँ अहिले फेरि किन भन्यो भने हालै मात्र 3 दिन भयो मैले त मलाई चाहिँ उहाँ कामी भन्नु भनेकै हो भनेपछि त ए यति कुरा चाहिँ मानिदिउँ न भनेर अनि कामी भने हो। नत्र पहिला त मैले उल्लेख गरेँ हो, उहिलेदेखि स्वाङ मात्र पार्ने भन्ने छ यिनीहरूको, मलाई त्यही कारणले भने हो, यिनले हो नि त। अनि उहाँ श्रीमतीलाई पनि के हो, श्रीमतीले लोग्नेलाई चाहिँ त्यत्रो काम गरिरहेको हुन्छ त भन्नुपर्छ भनेको थिएँ यिनले। अनि प्रधानमन्त्री हुँदाखेरि पनि त्यस्तै कुरा आएको थियो। अनि मैले चाहिँ श्रीमतीलाई होइन तिम्रो गार्डलाई नै आजदेखि मलाई तिमी भन्नु भने हुन्छ, अहिले पनि सिकाइदिइरहेको छु न, सबले सुन्ने गरी यहाँ पत्रकार आए बेला। अनि भट्टराई यता बस उता बस यहाँ ढोका लगाइदिन्छु भने हुन्छ नि त, सिकाउ न। नाटकै गर्नु छ भने त्यो चाहिँ लागु त भयो नि त, नाटकै हो नि, कहाँ गर्नु?
त्यो नाटकै हो है,
उनको गार्डले उहाँ हजुरका हजुर लगाइरहेको हुन्छ, ए के भने यो हजुर भनेर झापु दिनु पर्दैन। मैले तिमीलाई तिमी भन्नु, म उनले त तँ भन्नु भनेको छ, तर तिमी भन्नु भनेको छु मैले त तिमी, किन म कसैलाई पनि तँ भन्ने होइन।
हो
र यो फेरि आज म दोहोऱ्याउँछु, पहिला भनेको थिएँ त्यो आज राति शब्द प्रयोग गर्दाखेरि मैले हो, म तिमी भन्दा राजादेखि सबैले तिमी जानी जानी भने कारणै के भने यहाँका एमाले काङ्ग्रेस उहाँ प्रेस सङ्गठनका पत्रकारहरूले आफूलाई मन परेको वा विपक्षी दलको नेता रहेछ भने उनले भने भन्ने आफ्नो चाहिँ भन्नुभयो भन्ने। अनि म मात्र हो, मैले कम्तीमा 60 जना ड्राइभर बेहोरेको छु विभिन्न संस्थामा काम गरेर, कुनै पनि ड्राइभरलाई तिमी भनेको छैन मैले, तपाईँ नै।
तपाईँ नै भन्नुभयो।
र मेरै कार्यालयमा बसेका अब त्यहाँ 15-20 पिउन थिए, मैसित संलग्न भएको 2-3 जनासित बढी नजिक भएर तिमी भनेको छु, अरू सबैलाई तपाईँ हो पिउनहरूलाई। अनि यो केही बुद्धिजीवी पत्रकारहरूलाई थाहा छ पनि, तर यहाँ चाहिँ यसरी भने हो, स्वाद लिएर भने भनेका भने लागेको। अनि सबलाई समान गरेपछि राजा ज्ञानेन्द्रलाई पनि अब उहाँ पुनर्बहाली गर्नुपर्छ राजाको भन्ने मान्छेले भने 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 उनलाई भेट्या बेलामा त सरकारै भन्छु नि होइन, अब फेरि भेट होला भन्ने चाह छ, भयो भने त्यही भन्ने हो, होइन?
के भेट्ने तयारीमा हुनुहुन्छ?
त्यस्तो होइन, भयो भने होइन, चिप्ले होइन, त्यस्तो भयो कुनै टाइममा भयो ओऱ्यो हुनसक्छ, हुन नसक्ने किन होला, होइन?
अलिकति यहाँको जिब्रो चिप्लियो कि कुरा तयारी त होइन।
तयारी त्यस्तो त चाहिँदैन, त्यस्तो तयारी भन्ने हुँदैन हामीहरूसित। उयो पोलिटिसियन भयो के भयो भने चाहिँ उनीहरूको अलि महिनौदेखि के के गर्ने हुन्छ, तर यस्ता कारणले विक्षिप्त भयो व्यवस्थाको कारणले समाजै अब भ्रामिक भयो। र हामीले एउटा यो किन फेर्नुपर्छ भने बेलायतमा चुनाव हुँदैछ जुलाई 4 तारिक भने अब 15, 16, 17 दिन बाँकी छ।
त्यहाँ हुँदाखेरि हिजै मात्र बेलायतीहरूमा त्यहाँ 10 लाख छन् भारतीयहरू, इन्डियनहरू, हिन्दूहरू भनेर पनि। त्यो 10 लाखमा 13 सङ्गठन त्यहाँ ले हिन्दूवादी सङ्गठनले अनि 30-32वटा माग राखेर हाम्रो शिक्षण संस्थामा हामीले पुज्ने भगवानको मूर्ति राख्नु पर्यो, एउटा एउटा किताब राख्नु पर्यो, धार्मिक ग्रन्थ भनेका छन्। बाइबल राख्ने उनीहरूको त सबै होटेलमा नि उहाँ विदेशमा गयो भने राखेको हुन्छ नि, बाइबल राखेको हुन्छ। इन्डियामा चाहिँ ठाउँ ठाउँमा पनि उहाँ हनुमान चालिसा राखेको हुन्छ। त उनीहरूले त्यही भन्न खोजेको हो। र समानुपातिक प्रतिनिधित्व भनेर बल्ल कुरा गर्न थाले। त्यो सक्लान् बेलायतमा र नेपालमा जस्तो समानुपातिक प्रतिनिधित्व भनेर जथाभावी मनपरी गरेको विश्वको कुनै पनि मुलुकमा छैनन्, छ भने सुनाउनु। अनि यहाँले नै कहीँ सुन्नुभयो भने यहाँ त फलाना ठाउँमा रहेछ भनेर भन्दाखेरि जाउँला नि त। तर अमेरिका, नर्डिक कन्ट्रिजहरू, युरोपियन युनियनका सदस्यहरू कहीँ पनि छैन, दक्षिण एसिया कहीँ पनि छैन छ।
समानुपातिक।
यहाँ यस खालको एउटा पनि समानुपातिक भएन नि, कहीँ महिलाले यसो छुट्याएका छन्।
महिलाको नाममा त डाक्टर आर्जु देउबा हुनुहुन्छ, मधेसीको नाममा विमलेन्द्र निधि हुनुहुन्छ,
हो, यहाँ त बास त्यो त छ, उनीहरूले अनि चुनाव हारे पनि होइन हो।
अनि खसारेको नाममा प्रकाश शरण महत हुनुहुन्छ,
अझ म त विमलेन्द्रलाई भन्दा उनी केही गतिला त हुँदै होइनन्, तर उनलाई भन्दा म कृष्ण सिटौलालाई दुई दुई पटक राजा चाहिन्छ यो मुलुकमा, हिन्दू राष्ट्रै भन्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ र यो समानुपातिक प्रक्रिया ठिक छैन भन्ने राजेन्द्र लिङ्देलसित हार्या, गत आम चुनावमा पनि हार्या, हारेको लगत्तै राष्ट्रिय सभामा लाने यस्ता कुख्यातिहरू अनि यस विरुद्धकै गगनले बोले, उनीहरूको यहाँ परे आयो भने उनीहरूको लौटी पछारेर चाहिँ अनि म पनि प्रधानमन्त्री हुन सक्छु कि चाँडो भनेर उनले सोच्याले भने हो, नत्र यही विरोध गरे हुन्छ ती दलभित्र नै, संसदमा बोल्नु भने होइन, बोल्ने विषय नै भएन नि त। सक्छौ सार्वजनिक रूपमै कसैलाई अन्तर्वार्ता यो चाहिँ चित्त बुझेन है भन्ने पटक पटक हारेर कम्तीमा ग्याप गर्छन् बरु भने। त्यसैले बरु भने विमलेन्द्रलाई, विमलेन्द्रलाई पनि के हो भने सम्पत्ति छानबिन गरे पनि उनको के हैसियत होला भन्ने जतिले पनि बुझेका छन्। 4 वर्ष अघि मात्र राजा ज्ञानेन्द्र मन्दिर मन्दिरमा जाँदा पहिलोचोटि त्यस खालको पहिला भिड जम्मा भएको थिएन, पछि त हुन थाल्यो है। हुँदाखेरि यिनले दरबार काण्डको फाइल खोल्न पर्यो भने नालायकी कुरा गरे। ए खोल्न त राजासित कोही मान्छे नै आएन भने पनि खोल्न पर्यो नि, होइन र, बोल्ने त्यसरी। तर त्यसको बावजुद पनि एउटा ग्याप त भएको थियो नि, पहिला चुनाव हारे, अलि ग्याप भयो अनि गए, त्यो पनि दुरुपयोग भए पनि सिटौलालेको जस्तो चाहिँ होइन भने बेलायतमा त्यो छ। र यहाँ समानुपातिको के हालत हुन्छ भन्ने अहिले यहाँ रजाइ गरेले बुझे हुन्छ। त्यहाँ के भनेको छ, 2 दिन मात्र भयो, मुस्लिमहरूलाई अब हामी इमिग्रेन्ट्समा प्राथमिकता दिँदैनौँ, हामी रोक्न खोज्छौँ भनेको छ त्यहाँको बालवाला प्रधानमन्त्री सुनाकले, उनले नै भनेका छन्।
ऋषि सुनक।
अनि त्यहाँ नै जुलुसहरू लन्डन स्क्वायरमा आएर यो मुस्लिमहरूले गरेर हाम्रो संस्कृतिको चित्रै फरक पारे, यिनीहरूलाई यहाँ राख्न भएन, हुँदैन भनेर गरे। द्वन्द्व पनि यहाँ सडकमा भयो पटक पटक, एक दिन मात्र होइन, दसौँ हजार, बिसौँ हजार, एक दिन त 40-45 हजार आयो अरे। त्यहाँ फरक हुँदैछ, त्यो ठिक भने नि होइन मैले। त्यसरी अर्को समुदायलाई स्वत भन्ने, उहाँ त प्रावधान यहाँको जस्तो त होइन नि त, होइन। यहाँ त प्रावधानमा त यहाँ सम्पन्न वर्ग पनि, सम्पन्न वर्ग आर्थिक आँकडाले देखाएका वर्गहरूको पनि प्रतिनिधित्व भइरहेछ त्यहाँ त। भन्दाखेरि यो किन गरियो, कसो गर्यो, यो त छुट्टै विषय पनि हो। पहिला पहिला नि कुरा गर्दै आएछन्, अहिले पनि गर्न मिल्छ। तर नेपालको जस्तो यो नौटङ्की हो यहाँको समानुपातिक व्यवस्था, अरू कहीँ छैन, अघि भनिसकेँ मैले।
तर यो धेरै नेताहरूले, धेरै दलहरूले यो बारेमा छुस्स बोले, भित्रभित्र उकुस मुकुस भएर यसलाई बोकिराखेका छन्, छताछुल्ल भएर सार्वजनिक रूपमा यो ठिक छैन भन्न चाहिँ किन सकेका छैनन्?
होइन, त्यसो सके भए त मुलुक बनिहाल्थ्यो नि। एउटा कुरो बाचा गरे अनुसार यही संविधानले राम्रो गर्न सके भए, हामी त सक्दैनथ्यौँ सुरुदेखि भने हो, त्यहाँ संविधान विधै हुनु परेन, बिडारी पनि हुनु परेन, राधेश्याम अधिकारी नि हुनु परेन, होइन र, पुष्पा भूषाल पनि हुनु परेन, उनी अग्नि खरेल पनि हुनु परेन।
अग्नि खरेल पनि हुनु परेन।
यति कुरा, यो बेसी कुरा त तिमीहरूभन्दा कम छैन भने यहीँबाट भन्छु म चाहिँ, बेसी कुरा चाहिँ। तर मैले पटक पटक योभन्दा नै अगाडि भनेको छु, त्यहाँ तारिक गुज्रियो, एउटा निवेदन लेखौँ त फर्म रहन्छ, ए फर्म त रहेछ भने थाहा रहेछ यसलाई भन्ने होस् न, भुक्तभोगी हौँ नि त हामी त, पीडित हौँ हामी। अनि त्यहाँ भयो भने आउँदैन लेख्नलाई। तर यो बेसी कुरा त किन आउँदैन? संविधानमा यो जानिरहनुपर्छ र हामीले बुझ्दैनौँ र पढे नै के हो भने त 6-7 वटा त गतिले गरी पढाएले त एबभ एभरेज स्टुडेन्ट हो। अधिकांश यिनीहरूले सोझै ह्युम्यानिटिजबाट आयो यिनीहरू कसैले पनि कल्याण श्रेष्ठसहित आयो मेरो जतिको एकाडेमी रेकर्ड छ जस्तो लाग्दैन मलाई। सोझै भने ह्युम्यानिटिजबाट ह्युम्यानिटिज। त्यो बेला त बिए पढेपछि बिएल गर्ने त चलन थियो नि, बिएल भन्ने हो। भनेदेखि यो परिवर्तन र भएन भनेदेखि भयावह स्थिति आउँछ, आउनै पर्छ, समय लाग्छ। त्यसलाई आइसकेपछि उही भूकम्प आएको छैन, आएको छैन, यति वर्ष भयो, यति वर्ष भयो, अब आउँछ 5-10 वर्षमा भने स्वाट्ट उहाँ 72 सालमा त आयो, वैशाख गते आयो, 100 वर्ष पुग्ने अलि अगाडि नै आयो, आयो नि त। यहाँ पनि त्यसो आयो भने निर्मम हुन्छ, मान्छे काटिने फालिने जाकिने अनेक किसिमको हुन्छ। त्यसमा अब घुन पिसिने भन्दाखेरि साङ्लो पनि पिसिन्छ, घुनभन्दा ठुला पनि पर्छन्, इनोसेन्ट मान्छे पनि पर्छन्। अब चाहिँ त्यो होस् भने नि
त्यो अवस्था चाहिँ कल्याण श्रेष्ठले देखिसके होइन,
उनले देखे बुझे, अब त बोल्नु पर्यो भने उनलाई पनि उकुस मुकुस भयो। तर अब नेताहरूलाई पहिला गाली गरे, जस्तै महेन्द्र पथ भन्थे, अहिले महेन्द्र पथ के को महेन्द्र भनेर दिनदिनै भाषण गर्नु त एक गगनले गरोस् न कति आउँछ। अनि यिनीहरू सराप्छन् कसलाई? सोसियल मिडिया युट्युब सहित। अरूले त दिँदै दिँदैन न्युज दिँदैनन् नि। उहाँ आजकल नयाँ नाम राखेर छ। हिजो भर्खरै मलाई एउटाले भन्दै थियो, तपाईँले एउटा इन्टरभ्यू दिए त्यो साह्रै राम्रो भन्यो। अनि के भन्नुभयो भन्यो अर्कोले, त्यो के फलानु राजकुमार सिरोहियाको भन्यो। अनि ए राजकुमार नाम राख्दै रहेछ है,
छोराको।
अरूले ऊ बोल्न आयो नि त अस्ति होइन, बाउको डिफेन्समा आएका थिए। अब त्यस्तो आएमा उनीहरू र उनीहरूका अखबारहरूले नदिएको समाचार दिँदै नदिने, मिडिया भने त्यस्तो भयो नि त। अनि दिँदै नदिने भनेको म पहिलेदेखि भन्दैछु, उनीहरूको अखबार मात्र पढेको भए, उनीहरूको मात्र रेडियो र टेलिभिजन सुन्ने र हेर्ने भएको भए राजा ज्ञानेन्द्र जीवित छन् कि छैनन् आम नेपालीले थाहा हुँदैन थियो।
बाफ्रे।
र यही नै हो यो सबै ऊ पत्रकार महासङ्घको चुनाव हुँदैछ, यही ल्याउ तिमीहरू। उनीहरू त ग्रहण गर्न सक्दैन, कुरा त ठिक हो नि उहाँले भने, अरू कुरा चित्त नभए यो कुरा ठिक हो नि भन्ने हिम्मत छ। दलको उहाँ सिपाहीले प्यानल बनाएर जित्यो, कोलिसन गभर्मेन्ट माथि छ, उनीहरू पनि कोलिसनै भएर जित्ने होला चुनाव।
अनि पत्रकार
पत्रकार अनि 5 जनाको एउटा डेलिगेट वा 10 जनाको एउटा डेलिगेट भनेर उहिले पञ्चायतको टाइमको गाउँ फर्के चुनाव गरेर आएछन्। यहाँ मैले नै त्यहाँ सदस्य भएर यहाँ भएर 10 जना मध्ये एकजना वा कहिले 5 जना मध्ये एकजना भनेर त भएन नि, त्यसो चुनाव हुने हो
कुनै पनि इन्स्टिट्युसनले फङ्सन गर्न नसक्नु, सबै यसरी चाहिँ प्यारालाइज हुनुको अर्थ के हो? यो
भने स्वार्थ प्रेरित। अनि उही अहिले मात्र आएको थिएँ, यो संविधान आउने अगाडि नै 63 सालदेखि नै मुलुकको जग बसाल्ने एकीकरण गर्ने पृथ्वीनारायण शाहको कति गाली गरेका थिए। शालिग तोड्दाखेरि कसैले बोलेनन्, यी अखबारवालाहरूले पनि बोलेनन्, बाह्र भाइ एन्ड कम्पनी हो के पनि गरेनन्।
समाचारै लेखेनन्।
त्यसपछि महेन्द्रको त 1-2 वर्ष अघिसम्म गाली गरे गरे हुन्थे, अहिले फरक भयो। किन? विकल्प पाए जनताले, वैकल्पिक सञ्चार माध्यमले मुद्दा उठायो। यिनीहरू यस्ता भ्रष्ट रहेछ, यिनीहरू के को लागि यिनीहरूको लोकतन्त्र चाहिएको छ? खान पिउन लाउन, आफ्नै मान्छेलाई राख्न। गरिब मुलुक छ, फेरि गरिब मुलुकमा भ्रष्टाचार गऱ्यो भने झन् गाह्रो हुन्छ। धेरै सम्पन्न राष्ट्र भयो भने अलिकति थेक्छ नि त त्यो त होइन, सरप्लस धेरै हाई हुन्छ नि त, यहाँ त भएन। त्यस्तो अवस्थामा यो परिवर्तन त्यसै भने होइन। अनि महेन्द्रकोमा पनि महेन्द्र पथ भनौँ न, अहिले त महेन्द्रले बचायो भनेर वामपन्थी नेताहरूले पटक पटक भने छन्, महेन्द्रले नै हो यसरी। उहाँ सिपी गजुरेलहरूले पनि नकार्न सकेका छैनन् अहिले त महेन्द्रको त। मुलुक बचाउनलाई, नेपालको राष्ट्रिय छवि अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउनुको लागि के गरे त? यी गरे भनेर आएको छ, नआएको त होइन नि त। भन्दाखेरि मुलुक ऐन कि उनीहरूको टाइममा हो, भूमि सुधार उनीहरूकै टाइममा हो। बिपी उहाँ प्रधानमन्त्री भइरहँदाखेरि अपदस्थ हुने दिनसम्म 3-4वटा श्रीमती, चौथी श्रीमती ल्यायो भने बधाई दिन्थे उनीहरूले नै, ल है बधाई, ल ल्याउनु भयो ल्याउनु भयो भन्नु पर्थ्यो। कानुनले दिएको थियो। 17 महिना बसिहाल्न त्यो एउटा चाहिँ पहिला झिक्दै आए हुन्थ्यो नि त, हुँदैन थियो। विधेयक मात्र नजिक नजिक पास हुन हुन लाग्यो बेला अब विघटन भएको भए पनि संसद भन्न त पाइन्थ्यो नि त, कोही केही पनि गरे होइन, कसैले केही खोत्या त होइन नि त। उनी जस्ता त्यो बेलाको समयमा छुवाछुत सबै भएको बेलामा अब छुवाछुत हुँदैन भनेर उनीहरूले त मन्त्री पनि बनाए। मन्त्री बनेपछि सबै उहाँ राजकीय भोज भत्तेरमा त सँगै खाने हो क्यारे।
अहिले सहभोज भनेर अहिलेसम्म भन्नु परेको छ दलितहरूलाई, सहभोज भनेर विभिन्न जात जातिका आएर सँगै खायो भने फरक होला भनेर। अनि यसमा एउटा भ्रष्टाचार गरे, यस्तै कुरोमा सबैभन्दा बढी दलितलाई परिचालन गरेको सङ्गठन बनाएर चाहिँ माओवादीले हो। तर हेर्नुहोस् न, तिनीहरूको भान्सामा उहाँ प्रधानमन्त्री कार्यालयमा जो भए पनि, सिंहदरबारमा पनि, सबै ठाउँमा कार्यकर्ताले भने तिमीहरूले कसै कामदार राख्छौ भने ठुलो प्राथमिकता दलितलाई देऊ है भान्सामा। पुस्तकमा जो जो जान्छन् दलितले सब गरेर खाने, पानी कसले दिन्छ दलितबाटै खाने नि, होइन र?
तर उनको किचनमा चाहिँ रोकटोक त्यहीँबाट सुरु हुन्छ
गाउँ अनि गाउँमा गएको बेला बस, अनि गाउँमा गएको बेलामा ल फलानु ए भन्यो, ल फलानु भनेर त्यो थरै लिएर ल पानी खाउन है एउटा भन्यो, हेल्प हो, हेल्पलाई अरूलाई भन्ने कुरा होइन
होइन। जस्तो यो कुरामा नि जसले यो कुरा भाषण गर्छन्, जनतालाई उत्तेजित पार्छन्, उनीहरूका छोराछोरीलाई कहिले पनि दलित अथवा जनजातिसँग बिहे गर्दैनन्। बाहुनहरूले बाहुन केटा खोजी खोजी बिहा गरिदिन्छन्, बाहुन केटी खोजी खोजी बिहे गरिदिन्छन्, अनि जनताले चाहिँ उचालेर चाहिँ ठेक्नै नसक्ने बनाइदिन्छन्।
हो। मैले यो होइन, मैले त यो 8-10 वर्ष अगाडि नै मलाई भेट्ने दलित साथीहरूलाई पनि कोही इन्टरभ्यू लिन आएको हुन्छन्, कोही के अध्ययनको क्रममा थेसिस आयो यो कुरा उल्लेख गर्थेँ। अन्तर्वार्ताहरूमा पनि मैले पहिले 8-10 वर्ष अगाडिदेखि नै भने कि ए बाबा, पुष्पकमल दाहालको स्वर्गीय पुत्र, स्वर्गीय भन्नु पर्यो, धर्म नमान्नेहरूलाई त बितेका पुत्र भन्नु पर्यो, अरू के भन्ने होइन? धर्म नमान्ने भने स्वर्ग भन्नु भएन नि, इन्सल्ट होला।
निधन भएका भन्नु
त्यस कारणले अब जङ्गलमा के के गरे बिर्स्यौँ होइन, डाइभोर्स भयो सकियो, के जात कसो भयो। अब उनको माइली बुहारी दोस्री पत्नी प्रकाशको दोस्री हो, उनी आउँदाखेरि पुष्पकमल दाहालले आफ्नो कास्कीमै उहाँ ससाली गाउँमै गएर अनि तपाईँको घरमा चाहिँ योग्य कन्या हुनुहुन्छ भनेर थाहा पाएर हामी आयौँ, हाम्रो पनि योग्य यहाँ वर छ भनेर गएका हो नि त।
सिर्जना त्रिपाठी।
माघी बिहामा त दलित कहाँ गए हुन्छ नि, दलित कहाँ 101 राम्रै छ नि सर। अनि मैले त्यो अन्तर्वार्तामा भनेको थिएँ, मेरा निकटकाले पनि त्यसै ल्यायो भने मैले त बहिष्कार गर्न सक्दिनँ, म त खोजेर चाहिँ जान्न माग्नलाई हो, मैले पहिलेदेखि भने हो जान्न। यिनीहरूले गऱ्यो भने सहिलो हुन्छ नि त, हो हो उहाँहरूले यस्तो उहाँ प्रधानमन्त्री पटक पटक हुनुभएको सबैले भन्यो। अनि लभ म्यारेजलाई भन्न सकेन, किन भन्न सकेन भने प्रेरित गर्न सकेन छन्, अब मन मिल्यो के हो भन्न पायो बाहुनले गरे पनि, बाहुनले बाहुनले गरे नि माघी बिहामा त सक्छ नि। तर यो तर्क मात्र होइन, यो वास्तविकता त सबैभन्दा सहिलो भात भान्सामा सबै यसरी दिने भन्यो भने यो त न्युज आउँछ। हेल्प जति चाहिँ अब यति वर्षको लागि चाहिँ दलित जातबाटै लिने भन्ने, सांसदहरूलाई पनि यसै, सांसदहरूमा पनि फेरि त्यो बाहुन छेत्रीका मात्र त्यो दलित भने आउँदैनन्, अरू कम्युनिटीमा पनि छन् नि दलित, त्यो कुरा उठाउँदैनन् उहाँ क्रिस्चियनवालाहरूले चाहिँ, त्यहाँ पनि छ, ती नै पनि लिनुपर्छ। अनि कतिले चाहिँ धार्मिक हिसाबले ल्याए हुन्छन् चाहिँ दलित भनेर भन्ने, कोही क्रिस्चियन भइसकेपछि त्यहाँ दलितै हुँदैन, के को दलित र? यहाँ चाहिँ कुहिरे आयो बेला यहाँ बाहुन छेत्रीले पनि उहिलेदेखि नै यो दलित हो, यसलाई चाहिँ पानी यसको चल्दैन यहाँ भन्दैन थियो पहिला चाहिँ होइन। भनेदेखि यहाँ त त्यो फाइदा लिइरहेछन्। हामीले चाहिँ यो एउटा मात्र गऱ्यो भने पनि बन्छ र यो मेरो विश्वासै हो, उनीहरूले गऱ्यो भने अरूलाई नै सजिलो हो भन्ने।
अब यो गर्ने विषयमा नि जस्तो रविकै प्रसङ्ग कोट्याएँ मैले, पत्रकार सम्मेलन गरेँ, नराम्रो केही गरेन, राम्रो गर्न नसके पनि भने अनि उनले
अनि म एउटै चाहिँ विषय मैले एउटा अर्को उनीहरूलाई दिए। अनि दलितहरूले यहाँ टाइम टाइममा सांसद एकजनाले पनि गाह्रो हो पाउनु भने मैले हालसाल देखेको थिएँ, माओवादीकै सांसद हो कि जस्तो महिला सांसदले यहाँ डेढै पाइएन भनेको थियो। यहाँ एमालेका 8 लाख कार्यकर्ता भनेका छन् त काठमाडौँमा होलान्, माओवादीका नि छन् उहाँ 6-8 लाख भनेका छन्, त उनीहरूलाई भने हुन्छ नि त, उनीहरूका कार्यकर्ताहरू त छन् यहाँ, मेम्बर पनि त लाख लाख त कम्तीमा होलान् काठमाडौँमा चाहिँ, भनेपछि 2 लाख छन्। ए तिमीहरूको यहाँ जसको घर छ त्यहाँ चाहिँ राख्न देऊ न, घरबेटीलाई नि भन न, राख्दैनन्।
राख्दैनन्
यही त दिया नि चुनौती। अनि त तिमीहरूलाई लोप हुनु पऱ्यो, त्यसै भने चाहिँ हात यति गरेर अर्को देखाउनु भएन भने यति मात्र गरे हो, यो देऊ न, यो विश्वासले भने हो, यो बाबुराम हुनु पर्दैन, म परशुराम हो।
भनेपछि नि सर यहाँले यसरी यो वास्तविक कुरालाई विश्लेषण गरिरहँदा रविले पत्रकार सम्मेलन गरेस्, हामी त सरकारमा रहेछौँ, सत्तामा होइन रहेछौँ, हामीले केही गर्न पनि सकेनौँ, गर्न पनि पाइएनौँ, गुनासो। यहाँले अघि बाबुरामको भन्नुभयो, प्रधानमन्त्री भए पनि साँचो त अन्तै रहेछ भन्ने बाबुराम, सरकारमा भए पनि सत्ता त अर्कैले चलाएका रहेछन् भन्ने, अनि उनकै मन्त्री चाहिँ खेलकुद मन्त्री खल्तीमा राजीनामा राखेर हिँडिरहेको छ, जुनसुकै बेला पनि समर्थन फिर्ता हुनसक्छ, काम गर्न पाइएन भनिरहेछ।
हो, यस्तो घुर्की लाएर चाहिँ काम छैन।
यो घुर्की हो।
म घुर्की नै भन्छु, न त किन बसिरहने नि, बसिरहने किन?
बरु तिम्रो अध्यक्षलाई त्यहीँ राख, म हट्छु, मलाई चित्त बुझेन, पछि अरू साथीहरू पनि आउँछ भनेर छोड्ने, नम्बर 1। खल्तीमा राख्यो भनेर त्यस्ता भाषा केही चाहिँदै चाहिँदैन, जसै पनि पठाउँदै नभएर छोड्ने भनेर पहिला बाहिर भनेर अनि भित्र गएर चिठी बुझाए नि हुन्छ, बोकेर हिँड्न पर्दैन।
बोलिराख्नु पर्दैन।
एउटा देखियो। अब उनले अघिपछि गर्न खोजेको काम चाहिँ विराज भक्त पनि नराम्रो छैन, तर मैले अघि नै भने नि त्यो आलु छाने जस्तो फलफुल छाने जस्तो व्यवस्थै खराब छ। युवा युवा म दोहोऱ्याइदिएँ अहिले चाहिँ भनेर भनेको थिएँ।
तर यिनै हुन् नि त, व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने त फेरि यिनीहरू
ओ अब लप्पो खाए देख्यौ त, यी हामी बुढाहरूले भनिदिए हो यो सल्लाह सुरुदेखि नजाऊ, यहाँ सक्दैन, यिनलाई सफल हुनै दिँदैन। यिनी जति सफल भए कसो भोट काट्छन्? एक काङ्ग्रेसको र एमाले र माओवादीको काट्ने होइन, हामीले नजाने हो र। तिमीहरू युवा हो भने युवा भएर ढ्वाङ मात्र युवा भएर भएन नि त, भित्र गिरी पनि त हुनु पर्यो। सबैमा त्यतिको पुगेन। उनीहरूले सुरुदेखि नै भोटर्स कस्ता छन्, कुन एज ग्रुपका छन्, युवा भन्ने बित्तिकै उहाँ सेलिब्रेटी फिल्म स्टार भनेर दौडिँदैनन् नि, यही मुलुक हो, फेरि सेलिब्रेटी भनेर भोट आउँदैन। यहीँ काठमाडौँ उपत्यकामा आइहाल्यो भने म जोडीको आउला, काठमाडौँ बाहिर जाउँ उनीहरूको पनि जिरोमा जान्छ देखि।
म जोडीको पनि अस्ति त बेहाल भइसक्यो,
तैपनि उनीहरू तर एउटा चाहिँ छ है, मागिसकेपछि माफी कुनै क्वालिफिकेसनको क्वालिफाइड नगरिकन हामी अरू के भन्छ, हामी चाहिँ अब क्षमाप्रार्थी भनेर हरिवंशले भनेपछि पुग्यो त्यसमा। त्यति चाहिँ कि क्षमाप्रार्थी कोही पनि हुन सक्दैन भन्ने भयो एउटा हो। त्यति त्यसरी कसैले भनेका छैनन्। कसरी भन्छन् नेपालमा, मैले यसो भन्दा उहाँको मन दुखेको भए, यस्तो भएको भए क्षमाप्रार्थी भन्छन्, उनले त यस्तो भएको भए यो भनेकै छैन। त्यो राम्रो गरे। तर मैले खालि यहाँ चाहिँ इन्डियामा जस्तो उहाँ हेमा मालिनीले चुनाव जिते जस्तो यहाँ हुँदैन है, शत्रुघ्न सिन्हाले जिते जस्तो हुँदैन यहाँ चाहिँ। यहाँ मैले भने काठमाडौँ चाहिँ अलि अनौठो ठाउँ भएले जसले पनि जित्न सक्छ, म जोडीमध्ये एकजनाले उठे पनि जित्छ।
नानी मैयाले जितेकै ठाउँ हो।
अनि हो, तर काठमाडौँ बाहिर चाहिँ होइन, उनी त फिल्म स्टार भएर होइन नि त, अरूहरूले जित्छन् अहिले पनि, उनी बाहेक अरूले।
ए फिल्म स्टारको कुरा गर्दै हुनु।
मैले त फिल्म स्टार वा स्टेज अथवा यस्ता खालका पर्फर्मिङ यो आर्टिस्टहरूलाई भने हो मैले चाहिँ। अब उनीहरूलाई आउँदैन भने नेपाली अर्कै किसिमका छन् नेपालीहरू। त्यस कारणले रवि लामिछानेहरूले यदि रवि 100% आफू चुकेको छैन यो सहकारीमा भनेदेखि छोड्न पर्छ। आज पनि छोड्यो भने फाइदै हुन्छ, बेफाइदा हुँदैन। नत्र दलहरूको खस्किया छ। र पछिल्लो पटक मैले हेर्दाखेरि पछिल्लो भने अहिले 1.5 महिना बढीमा भयो, बालेनको अझ ह्वात्त बढ्या छ।
बालेनलाई चाहिँ किन यति घेराबन्दी हेर्नुहोस् त, बालेनलाई न्यु रोडको केसमा पनि संसददेखि त्यहीँसम्म पनि बालेन विरुद्ध आक्रोश पोखे, उनले केही गर्छु भन्दा। हिजो पनि महानगर परिषदको बैठक बस्दाखेरि ठुला तीन दलले बहिष्कार गरिदिएर बालेनलाई कामै गर्न दिँदैन। उनी त्यहाँ बिचरा काम गर्न खोज्दा बालेनलाई चाहिँ यस्तो घेराबन्दी किन?
होइन होइन, एउटा चाहिँ त्यही त, एउटा यहाँ त स्वार्थले कुनै यहाँ लोकतन्त्र चाहियो, लोकतन्त्र उसको लागि त चाहियो। अनि जो जो अगाडि हामीले लोकतन्त्र ल्याउनलाई भने ए भ्रष्टाचारी तन्त्र ल्याउनलाई गरेर छ तिमीहरूले, अहिले त बुझियो नि त। अनि एउटै शब्दमा न्युरोको कुरा त्यहाँ पार्किङबाट खाइरहेको छन् करोडौँ करोड त बुझियो। अनि को कोले त्यहाँ हाली मुहालीहरू हुनेमा बाल मन्दिरदेखि लिएर जेपी स्कुलसम्म कसले खाएर छन् बुझियो, अहिलेसम्म थाहा पाएको अरू कति केस होलान्। त्यस्तामा अनि उनीहरूले दुःख दिनेपछि उनीहरूका कार्यकर्ताहरू एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, अनि माओवादीमा पनि छन्।
माओवादीमा।
फेरि कतिपय वामपन्थी नेताहरू त उहाँ छिडीमा बसेर ती ससुराली जमाएर त्यहीँ बसेर आएका छन्, अनि उनीहरूको पनि भन्छन् भोट भनेर। केपी ओली पनि त यहीँ भए हो, झलनाथ खनाल पनि यहीँ हो, होइन र?
तर केपी ओलीले बडो आक्रोश पोखे बालेनप्रति, गिरिबन्धुसँग जोडिएको विषयमा उनले पनि निर्मम स्ट्याटस लेखे र केपी ओलीले चाहिँ एउटा नाति उमेरको व्यक्तिसँग चाहिँ जुझ्नै पुगे कि।
त्यसैले होइन नि, म त नाति उमेर सरको यस्तो भाइ जस्तो चाहिँ कहिले भन्दिनँ। अब मेयर त मेरा छोराछोरीभन्दा कम उमेरका छन्, म त त्यसै भन्दैन। मेयर साहब नमस्कार गर्छु, म त पुष्पकमललाई भेटिने प्रधानमन्त्रीज्यू नमस्कार भन्छु, सबहरू म भेट्नै चाहन्न, आम्ने सामने हो भने त किन मैले नमस्कार गर्छु नि।
तर बालेनसँग किन जुझ्न खोजे ओलीले?
त्यस किनभने बालेन आजसम्म अब चाहिँ भनिरहनु परेन, उनी राष्ट्रभक्त प्रामाणिक रूपमा देखिए र उनी र उनका यो पक्षमा चाहिँ उनका सहयोगीहरूले पनि योगदान पुर्याएका होलान्। अब भारतमा औषधोपचारको लागि आफू श्रीमतीसहित गएको बेलामा यहाँ चाहिँ भारतले चाहिँ कल्चर म्याप भनेर नेपालदेखि अफगानिस्तानसम्म म्यानमारसम्म राखेपछि उनले चाहिँ त्यहीँबाट खबर गरेर मेरो कार्यालयमा ग्रेटर नेपालको राख्नु भन्ने कुनैले आँट आउँथ्यो? कसैले सोचेको थियो? त्यो हामीले सोचेका थिएन, मैले सोचेको थिइनँ। म स्पष्ट रूपमा भन्छु र मेरो अन्दाजमा यी कुनै पनि टिप्पणीकार र टिप्पणीकार भने अखबारमा लेख्ने, टक सोमा आइरहने, पटक पटक बाह्र भाइले मन पराउनेहरू र यो युट्युबमा आउनेहरूले नि सायद सोचेका थिएन होला। एउटा त्यो गरे, विभिन्न स्ट्याटस उनीहरूले जुन जुन त्यहाँ राखे त्यसबाट उनले सटिक प्रभावकारी भएको छ, आयो कि के आयो है भन्ने भयो
एउटा हिन्दी सिनेमाको विरुद्ध पनि त उनले गरे नि, नेपालको अपमान गरेको विषयमा।
गरे, बस बस आयो। त्यस्तो गर्नेमा राष्ट्रभक्त उनी देखे, कामले पनि देखाए र उनले गरेका काम चाहिँ अधिकांश योभन्दा अगाडिका मेयरहरूले जे जे बिगारेका थिए सबै मेयरले बिगारेको काम अहिले सपार्न खोजेका छन्।
तर उनीमाथि आरोप छ उनले भत्काउने मात्रै काम गरे, बनाउने केही गरेनन् भनेर।
या यो त त्यही त हो नि गर्ने चाहिँ। तिमीहरूले पनि के संविधान सभाले के गर्यो त, लौटी पछारेर बसायो के त? पहिले संविधान थियो त, भत्काएर अर्को बनायो, यस्तो निकाल्यो। यिनले त भत्काएर त सपारेका छन्
तर हरेस चाहिँ खाएको छैनन् है बालेनले। हेर्नुहोस् त, न्यु रोड भेकल चलाउनै नपाइने क्षेत्र बनाइदिन्छु भनेर भनिरहेछ,
होइन? हो, ठिक भने त्यसै गरी जाने हो। किन आफूले त्यो औजार प्रयोग गर्दाखेरि अर्कोले के गरेको छ त्यसलाई चाहिँ उचित जवाफ दिनुपर्छ। र बालेनले नबोलिकन
काम गरे।
यत्रो काम गरे, ओलीको लागि त पैसा खर्च गर्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुष्पकमलले नि गरे हुन्छ, शेरबहादुर उनी बोल्ने कार्यक्रममा लग्दियो, उनले जतिचोटि बोल्यो सक्यो, आफ्नै कार्यकर्ता को टाउको माथि फोहोर फाले हुन्छ। उनले चाहिँ बोल्यो कि उनी बिग्रेकै बोलेर हो, ओली अरू कारणले होइन, उनी बिग्रेकै बोले, नत्र सङ्गठनको हिसाबले त त्यहाँ एमालेका कार्यकर्ता बढी सक्रिय देखिन्छन्। गएको फागुन चैतमा नै पनि 5-6 हप्ते कार्यक्रम गरे, गाउँघरको कार्यक्रम गरेर आए, हालै पनि गरे 6-7 दिनको कार्यक्रम, विभिन्न भातृ सङ्गठनको कार्यक्रमहरू पनि भइरहेछ, नेताहरू पनि गइरहेछन्, गरेछ। तर पब्लिक इमेजले धेरै खान्छ, अनि त्यो पब्लिक इमेजले धेरै खाने भएले अब यहाँ बोल्यो, अब त गोलीको बोली त गयो गयो खायो, अब सक्यो, उनको पालो गयो इत्यादि इत्यादि भन्न थाल्यो नि, यसरी गयो। तर अनि बालेनलाई चाहिँ पोहोर सालै त्यहाँ तिम्रो कार्यालयमा घेर्न आए भने पनि एक वर्ष अगाडि नै भने आए पनि तिमी सफल भइसक्यौ भने मैले त यतिको यहाँ भत्काउनै पाएको थिएन, तिमी सफल किन भयो भने तिमीले प्रयास गर्यो, अफिसमा जान दिएन पनि घरैमा सुतेर बस्यो, तिमी सफल, यत्तिकै 5 वर्ष टार्ने भनेको थिएँ।
तर रवि लामिछाने पनि ओली जस्तै बोल्ने भए। उनले जीबी राईको विषयमा जे जे बोले अथवा सहकारीका विषयमा जे जे बोले अथवा 100 दिन पुगेपछि म यसरी काम गर्छु भनेर उनले बोलेका भिडियोहरू आइरहेछन्। न जीबीको बारेमा केही भयो, न सहकारीको बारेमा केही भयो। यहाँ त प्राध्यापक यहाँले रिपोर्ट कार्ड बनाएर बालेन र रविलाई नम्बर दिनु पर्यो भने कसलाई कति दिनुहुन्छ यहाँले कामको हिसाबले?
यसो यो होइन, पहिला कुरोले चाहिँ त्यसरी कम्पेयर गर्न मिल्दैन, धेरैले गरेका छन्, म गर्दिनँ। राष्ट्रभक्ति देखाउनेमा के त्यस्तोमा मिल्छ, पर्फर्मेन्समा किन देखाउँदैन भने बालेन भने मेयर भनेको त यो मेट्रोपोलिटनको राजा हो, उनको त होइन नि। त्यहाँ त बजेट आउनलाई पनि उहाँ वर्षमान पुनलाई भन्नुपर्ने, त्यहाँ खर्च गर्नु पऱ्यो भने यो चाहिँ गर, यो अनेक किसिमको प्रधानमन्त्रीले यो गर ऊ गर भने हुन्छ। बालेनलाई त्यो सुविधा चाहिँ त्यस्तो असुविधा भएन, सुविधा मात्र हो भने केपी ओलीले भने नि उसले मान्नु परेन, शेरबहादुर देउवाले पनि भने परेन।
प्रचण्डले भने नि भन्नु
अब उनको मन्त्री मात्र भएपछि त्यसरी आउँदैन, क्षेत्रै फरक भयो। म त्यसरी चाहिँ कम्पेयर गर्न चाहन्न। तर आफ्नो कार्यक्षेत्रभित्र कति एफिसियन्ट भयो भने बालेनले बोल्दैन, बोलेपछि गर्छन्, गर्न खोजेको देखिन्छ। जस्तै यिनले चाहिँ मान्छे जो जो राखेका छन् अहिलेभन्दा एक वर्ष अगाडि नै हाम्रो चाहिँ अनुभव भएको मान्छे चाहिँ छैन भनेर भन्ने यिनी खोज्दै जाने, यिनले खोज्या पुगेको छैन है। योभन्दा अगाडि त भनिदिन्थे कतिले यो भनेको थिएँ, मै जस्ता चाहिन्न छ यिनीहरूलाई चाहिँ, तर यिनले बोलाउँदै म दौडेर चाहिँ जान्न, यो त यिनै हुन्छ नि है। के कारणले भनेदेखि कम्तीमा यति चाहिँ म फ्री सल्लाह दिन्छु सबै मुलुकलाई फाइदा हुनेमा, हाम्रा निकायले ठुलो स्वरमै गरेर मैले चाहिँ अहिले मेरो पिच फरक गरेँ। अहिले चाहिँ मैले सामान्य कन्भर्सेसन स्टाइलमा बोल्ने गरेर शैली अपनाएको छु नि त मैले युट्युबमा आजका मितिसम्म चाहिँ, तर अहिले चाहिँ फरक। मेरो मन्त्रालय अन्तर्गत मेरो क्षेत्रमा जे जे आउँछ त्यही अनुसार गरिरहेको छु र छानबिन भइरहेछ। कतिपय सार्वजनिक रूपमा ठुला माछा भनेर इङ्गित गरिएका व्यक्तिहरू पनि त्यो छानबिनमा छन्, केही समय लाग्छ। यो छानबिनमा त सूक्ष्म चाहिँ सूक्ष्म हिसाबले जानु पर्यो, मुद्दा मात्र गरिदिएर भएन। त्यसैले हामी गएका छौँ त्यसमा भन्यो, अनि अर्कोलाई बोल्न दियो, फेरि यहीँ सिकाइदिन्छु।
त्यो सिधा सवाल मात्र गरेर पत्रकारिता जाने त होइन नि रवि बाबु, अनि अर्कोलाई प्रश्न गर्न ल्याएर राख्ने त्यहाँ चाहिँ है। अनि तिम्रा लौके छन् भने लौकेले सोधिदिन्छ नभएदेखि चाहिँ। अनि कति समय लाग्ला त मन्त्रीज्यू भन्यो भने यही भन्न सक्दिनँ, तर मैले चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ यथाशक्य चाँडो गर्नुहोला, तर त्यहाँ सकभर चुक्न नपरोस् भनेर उहाँहरूलाई अब कहिले हुन्छ केही रिपोर्ट आउँछ भन्यो, आइहाल्छ नि। अनि मानिलियो सरकार गइरह्यो अरे एक वर्ष गयो भने केही न केही त आउँछ नि त गर्नु खोजेपछि।
तर उहाँले
तर रिता वैद्यलाई केही खोत्याउनु सकेका होइन, करुण रसले उनलाई नै लगिदियो महरालाई, अनि यो नभएपछि त केही सक्दैन, बोल्न सकेका छ।
मरायो
अनि त्यसपछि निर्मला पन्तको कुरा गरेर अनि के गर्ने, त्यो त त्यो कामै भएन त्यो त
होइन, उहाँले भन्नुभयो 100 दिनकोमा निर्मम प्रश्न गर्नुहोस् भन्नुभयो, पत्रकारले प्रश्न गरेर उहाँ उठेर हिँड्नुभयो।
हो, त्यो त भएन। अब त्यो चाहिँ हतोत्साहित मन भयो, म के गर्न खोजेको भएन भन्ने भयो होला।
अनि सहकारी प्रकरणको यो समिति बन्यो, सूर्य थापा यसको संयोजक छन्। मध्यरातमा चाहिँ सूर्य थापासँग चाहिँ बालकोटतिर ओलीलाई भेट्न जानुभयो। ओलीले पछिल्लो समयमा रासोपाका मन्त्रीहरूमाथि प्रहार गरिरहेछन्, चाहे सुमना श्रेष्ठलाई होस्, चाहे रवि लामिछानेलाई भगेरे छाती भनेर भनिराखेका छन्, रासोपामाथि प्रहार गरिराखेका छन्, मन्त्रीहरूमाथि, त्यहाँ पनि आक्रोश छ। बजेटमाथि पनि केपी ओलीको असन्तुष्टि छ। यो बजेटको विषयमा उनले लगातार असन्तुष्टि पोखिरहेछन्। एमाले नेतृत्व गरेकोमा चाहिँ बजेटै पुगेन भनिरहेछन्। गरिबी घटाउन पो हामी सरकारमा आएको, नत्र यो सरकारमा आउनुको अर्थ छैन भनिरहेछन्। के के हुँदैछ यहाँभित्र?
होइन, त्यो त पक्कै देखियो, केही न केही चाहिँ छ। तर केपी ओलीको चाहिँ उनी जे जे होइन त्यही अरू बनिदियोस् भन्ने छ। जस्तै ठुलो छाती, सबभन्दा सानो छाती यिनैको भीम रावल जस्ता कैयौँ छन्, के के गरे सिर्फ उनीसित प्रतिस्पर्धा गरे भनेर कानुनी रूपले आन्तरिक प्रजातान्त्रिक प्रक्रिया अन्तर्गतै हो नि त, के के गर्यो कुन हदसम्म गरे यहीँबाट थाहा हुन्छ। आफूलाई मन परेका पुरुष वा महिलालाई कुन कुन ठाउँमा राख्यो भने 10-12 जना मलाई थाहा छ। यसो उनलाई मन परेपछि सबै दियादै गर्ने सधैँ नै उनको यस्तो छ। अनि यिनी पनि टुरिस्ट हुन्, यिनी टुरिस्ट भएर छिडीमा बालामा बसे अनि ससुराली जमाएर बस्ने मध्ये यिनी पनि त हुन् नि। त्यसरी बोल्छौँ त हामी बोल्दैनौँ नि त, हामी त बस्दैनौँ। अर्थ अरू कुरा गरे पनि सुमनालाई त्यस किसिमको तुच्छ वचन लाउनै नहुने, यसो भनेपछि टर्छ भन्यो र जम्मै त्यहाँका ताबेदारी मात्र गर्ने भए एमालेका, तपाईँले यसरी त बोल्नु भएन भनेर त आन्तरिक रूपमा त बोल्यो हुन्छ, उसो हिम्मतै छैन नि।
कसैले भन्नै भन्दैन,
त्यहाँका बुद्धिजीवी परिषद भनेर राखेका हुन्छ, जो आफैले आफैलाई बुद्धिजीवी परिषद भनेर राख्ने नै यही एमालेको मात्र हो, बुद्धिजीवी परिषद भनेर राख्ने, बुद्धिजीवी भनेर। उनीहरूले कहिले बोल्न सकेनन्। त्यो नबोल्या बापत पुरस्कृत भएर कहिले उहाँ राजदूत बन्छन्, कहिले उहाँ ताननीय भएर जान्छन्, आफू चुनाव लड्न सक्दैन नि जान्छन् इत्यादि गर्छन् नि। त उनले यसरी र नोट काउन्टिङ मसिन उनको घरमा राखेर पैसा लिएको कमिसन ल्यायो भनेर त व्यापक भइसक्यो अहिलेसम्म, विभिन्नले उल्लेख गरे। यसैमा अब अहिले गिरिबन्धुकोमा नाम आए त स्पष्ट रूपमा हो नि त, अब त आउनु पर्यो यसमा, जतिसुकै जे कुरा गर्ने त्यहाँ उफ्रेको, तर यिनी बच्छन्।
अदालतले नै भनेको छ।
अब यिनलाई काम गर्न मैले अघि नै यसैले यस्तै यस्तै कुरा धेरै समय मात्र लाग्छ भनेर नभने रविले यो छुन सक्दैनन्, के पनि छुन नसक्ने भयो भने त गइहाल्यो हुन्छ, सानो सानो चाँबेर काम छैन। अनि उनलाई चाहिँ प्रमोट गर्नको लागि एकजना कुनै हत्यारासँग भने हत्यारा पक्डे रविले गजब गरे भन्न हुँदैन। प्रहरीले योभन्दा अगाडि हत्यारालाई समातेको थिएन, त्यो त ठुला माछा भए अरूको त कुरै हुँदैन।
तर राति राति चाहिँ बालकोट पुगेछ नि त सहकारीको विषयमा छान्नु
होइन, यसो नेताहरूमा जानुहुन्न म भन्दिनँ। मैले यहाँ अहिले यसरी उछितो काटेको छु, अब कुनै चाहिँ पुष्पकमल दाहाल वा शेरबहादुर देउवा वा केपी ओलीले एकचोटि भेटौँ बसौँ भन्यो भने र म गएँ, म जाने सम्भव छ, बोलायो भने त जान्छु होला, के त पत्रकारकै नाताले पनि सुन्नु त भनेर। तर त्यहाँ गरेको कुरो चाहिँ गोप्य राखिदिन्छु। यो गोप्य राख्छ भने चाहिँ धेरै नेताहरूलाई भइसकेको छ, त्यो चाहिँ गोप्य राख्ने भएपछि नभने नि यिनीहरूबाट नआएको अन्तबाट आयो भने कुरा खोलिदिन्छु।
भनेपछि सरकारमा केही गडबड हुन थाल्यो, जस्तो केपी ओलीले बजेटकै विषयमा पनि उछितो काटिरहेछन्, माओवादी बजेट भनिरहेछ,
होइन, त्यो हो होइन, मैले फलो गरेको छु। अनि सुरुमा नै उनले सल्लाह गरे भए हुन्थ्यो भने पहिला माओवादी बजेट भने अनि पछि यो यसरी भन्न मिल्छ भनेर सोसियल मिडियामा बाह्र भाइले भने होइन आएपछि अनि उसले होइन सल्लाह गरे भए अझ राम्रो आउँथ्यो भने एक कदम हो।
पास त गराइदिन्छौँ हामी पनि भन्छन्।
अनि त्यस्तो बोल्ने हो। अनि हामी गरिदिन्छौँ भनेपछि जम्मै अरू छाउराहरू पहिला उहाँ विष्णु रिमालले उहाँ उनको उहाँ प्रमुख सल्लाहकार होला ए छाउराहरूलाई चिनेको छु भनेर उनकै दलभित्रकालाई भनेको थिए। अहिले मैले छाउरा तिमीहरूको सांसदहरूलाई भने हो नि, म गराइदिन्छु भनेपछि उनले जे बोल्यो त्यही त गर्ने रहेछ नि। त्यस कारणले बेकारमा दुःख किन ती एमाले सांसदहरूलाई, तिम्रो भत्ता घरैमा पठाइन्छु, केपी ओलीलाई सबै दियो, केपी ओलीले त्यहाँ ढ्याप ढ्याप म एकजना भने 78 सिट 78 भोट हो भनेर बसे हुन्छ, त्यहाँ चाहिँ सभामुखको सहित गरेर 78 भनेर हाले हुन्छ, होइन र?
भनेपछि केपी
अनि त्यस कारणले केपीले एउटा त्यसरी अनि मन्त्रीहरूलाई आफ्नै घर उहाँ अरूले भावे के भन्थ्यो, उनी प्रधानमन्त्री भावे गठबन्धनको सरकार सबभन्दा ठुलो पार्टी उनीहरूको छ, त्यहाँ अर्को पार्टनर हो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता विरुद्ध बोल्ने हो त भन्ने कुरा समाजले त यही हेर्छ नि। अनि त्यही त यस्ता यस्ता नेता हुँदा ठुलो माछो भने त ठुला नेतालाई भने हो नि त, ठुला नेताले नै चुनाव जित्ने भएपछि नेपालीहरूले आफ्नो मुखमा आफैले लोप पगाउनुपर्छ, यसैलाई जिताउने। आज चुनाव भयो भने यिनीहरूले नै जितिरहेको हुन्छन्, फेरि जितिरहेको हुन्छन्।
होइन, अचम्मको कुरा नि जस्तो
अनि जान चाहिँ एउटा नेताले अर्कोमा जानै हुन्न भन्ने होइन, गयो भने यही कारणले ऊ कारणले भने हुनसक्छ, तर गिरिबन्धुकोमा पनि दुनियाँ बोल्या हुन्छ त्यही गठबन्धनको विरुद्ध के हो स्थिति त उसले गिरिबन्धुलाई पनि हामीले राखेका छौँ, छानबिन गर्न लागेको छौँ मात्र भन्ने त हुन्छ नि त। रविले त्यो भन्ने हिम्मत छैन भने तिम्रो हिम्मत तिमी पानी आन्द्रे हौ कि तिम्रो ज्ञानै रहेछ? म चाहिँ आन्द्रा छ, ज्ञान छ होला, आँट नआएको होला, आँट गर नत्र तिम्रो के जित्ने छ, होइन भने तिमी इनोसेन्ट होइन सहकारीमा, त्यही कारणले तिमी बस्यौ भन्नु पऱ्यो। मैले
अब यहाँनिर नि जस्तो बजेट केपी ओलीले पनि समर्थन नगरिदिने, माओवादीभित्रबाट जनार्दन शर्माले पनि विरोध गर्ने, रवि लामिछानेहरू साइबर पार्टी भइगए, सामाजिक सञ्जालबाट रमाउने, प्रचण्ड एक्लैका हुन्। अब प्रचण्डलाई
एक्लै छैनन्, जनार्दन शर्माहरूको पनि कैयौँ लगानी छ यहाँ, सुमार्गी सुमार्गी भनेर अनेक यो बाह्र भाइले बदनाम गरेको थियो नि त,
होइन, बजेटको विषयमा त प्रचण्डलाई साथ दिने कोही देखेन त। अब केपी ओलीले पनि
होइन? त्यसैले होइन देखिया होइन, पछि लुरुक्क परेर दिया हुन्छन् त्यहाँ जनार्दन शर्मादेखि सबैले। जनार्दन शर्मा होइन, जनार्दन शर्माको अथाह सम्पत्ति छ, उनी मात्र होइन अरू नेताहरूको पनि सक्रिय छन्, उनी नभएको पनि होइनन्, उनको पनि अब पुष्पकमलपछि हामी हुनु पर्यो भन्नेमा छन्।
यो के हो त अहिले देखिएको सङ्केत?
हामी अब त्यसमा वर्षमानको पनि त्यतिकै चासो छ, यस्तो गएको। अन्त भाँड भैलो भनेपछि सरकार प्रभावकारी हुँदैन भन्ने ग्यारेन्टेड, यसले काम गर्न सक्दैन भन्ने ग्यारेन्टेड, यो त दुईवटा ग्यारेन्टेड भयो। अब एकले अर्कोलाई चाहियो यस्तो हदमा यसरी गरिसकेको केपी ओलीलाई हामीले लिएर हो भने त यसले त जथाभावी गर्छ भनेर काङ्ग्रेसले हिजोको मितिमा दिने भयो भने अहिले पछिल्लो हप्ताहरूमा उनीहरूले पनि पुनरावलोकन गरिरहेछन् रे। ओलीसित भयो भने त यसले त ढिम्किँदैन, म आएँ भनेपछि उसले त जे पनि गर्छ उसले भनेर डराउन थाले रे।
प्रचण्ड
होइन, कङ्ग्रेस सुरुका दिनमा मैले त सुरुकै दिनमा अहिले पनि भन्छु तिहार यसले मनाउँछ भन्दै आएको छु नि मैले चाहिँ, मिलेन भने मिलेन होइन, मैले त कति
भनेपछि केही गडबड हुँदैछ,
होइन त्यहाँ कुरा निकै मिलेको छैन। भ्रष्टाचारकै कारणले सबै भ्रष्टाचारी भएले संरक्षित हुन्छन्, यिनीहरू टिकिरहन्छन्, यो सरकार टिकिरहन्छ,
यो सरकार टिकिरहन्छ। भनेपछि केपीले बजेटको विरोध गरे पनि, मन्त्रीहरूलाई गाली गरे पनि,
पर्सिदिन्छन्। ऊ नारायण काजीले एमसिसी कुनै हालतमा ल्याउनुहुन्न, राष्ट्रद्रोही भइन्छ भने होइन, अनि उहाँ गुरुङ लीलामणि पोखरेलले पनि भने हुन्। अब तिनैजनाले भने अहिले कहाँ गए, कुन कहाँ कुन कुन दुलोमा गए, यिनीहरूलाई केही लाजै छैन, यो भने चित्त बुझेन भनेर त भने हुन्छ नि। कम्तीमा म त जहिले पनि व्यवहारिकै छु, राजनीतिकै भएपछि त यस्तो कम्प्रोमाइज गर्नुपर्छ, भएन भने फरक भएर र कुनै दलमा कहिले नगए आफू त्यहाँ उनीहरूले ल कम्प्रोमाइजै गरेर भए पनि हामीलाई चित्त बुझेकै होइनन्, यो कहिले चित्त बुझिँदैन। यही एउटा कारणले जीवन नै यसैमा समर्पित भएको दल त हामी छोड्दैनौँ, दलभित्र त हामी यसको विरोध गरि नै रहन्छौँ भनेर एकपटक मात्र बोलेर चुप लगाए हुन्थ्यो नि त। त्यतिसम्म बोल्न नसक्नेले अब मुलुक हाँक्ने लीलामणि पोखरेल होइन, देव गुरुङ, यो नारायण काजी,
अब के होइन, केपी ओलीले यतातिर सरकारलाई पनि गरिरहेछन्, अर्कोतिर केपी ओली र विद्या भण्डारीको फाइट टु फिनिसको लडाइँ छ, एमालेमा कसले नेतृत्व लिने भन्ने विषयमा भन्ने पनि चर्चा छ। विद्या भण्डारीले एमालेको सदस्यता रिन्यू पनि गरिन्, चीन भ्रमणमा जाने उनी उत्तरतिर ढल्केको भन्ने चर्चा पनि छ। यो के हो खासमा एमाले भित्र के विद्या भण्डारी राइज हुन थाल्यो भने फेरि?
केही कुरो चाहिँ मलाई केही सङ्केतहरू चाहिँ अलिअलि छ, अहिले मेरो अझ स्पष्ट होस् भनेर उल्लेख नगरे। विद्या भण्डारीको राइज अवश्यम्भावी
भनेपछि केपी ओली
होइन, केपी ओली होइन, उनले पनि स्थिति देख्यो होला न। अब पार्टी अध्यक्ष बनाउँछ भने त टाइम त अझ पनि छ नि त,
भनेको केपी ओलीले अध्यक्ष बनाएर जिम्मा दिन तयार भए हुन्।
होइन? तयार हुने स्थिति देख्छु म चाहिँ, किनभने यिनको दक्षिण पनि भएन, उत्तरले भित्र पत्याउँदैन, बाहिर चाहिँ हो हो भनिरहेछ। यिनले पछिल्लो समयमा रको चिफ गोयललाई भेटेपछि आफ्नो पद चाहिँ कायम भइरहेन भनेर आक्रोशित भए, दसौँकोसम्म उनीहरूसित मिल्ने। अनि त्यो आक्रोशित भएपछि पनि इन्डियन पनि यिनीसित रिसाए।
अनि उतातिर जान्छु नि भनेर उसले चाइना कार्ड बन्छ कि भनेर भने चिनियाले कुनै पनि यहाँका दललाई विश्वास गर्दैन र उनीहरू पछि आयो भनेदेखि तर विश्वास गर्दैन भनेर कसैसित नबोल्ने त होइन नि त। सो म काङ्ग्रेसका नि, एमालेका नि, माओवादीका सब लगिरहेछ नि त होइन। ऊ राजेन्द्र लिङ्गदेनलाई भेट्न जाँदाखेरि पहिला जाँदैन थिए, अमेरिकी राजदूतले भेट्न गए, त्यसपछि चिनिया राजदूतले पनि भेटे, कार्यालयमै भेटे, भारतीय राजदूतले भेटेनन्। अनि म कार्यालयमा भेटौँ भन्दाखेरि कि होटेलमा भेटौँ कि दूतावासमा भेटौँ भने म त भेट्दिनँ भने। महिनौसम्म कुरेपछि उनका दलका अरू नेताहरूले पनि व्यवहारिक हुनुपर्छ, सबैजना गइरहेछन्, तपाईँ गएर के भयो भन्दाखेरि अनि उनले अरूलाई त भेटे मलाई भनेर उहाँ सेल्फी खिचेर अनि बाहिर बाटिरहेछ कि सिटिबिटीबाट फुटा झिकेर बाहिर चाहिँ उनीहरूले सार्वजनिक गरेको छ भने यिनले र त्यो इन्डियन एम्बेसीलाई पनि जानकारी त्यस्तो हुँदैन, हामी सतर्क हुन्छौँ भने उनीहरूले गर्दैनौँ भने हो। अनि उनले भेटे, भेट्न चाहिँ भेटे। उनले किन भेट्न खोज्यो त? यो त हेरौँ, अरू अरू त खुसी साथ जान्थे, यिनी गयो। अनि इन्डियनले के भनेछ, अनि राप्रपाका अरू नेताहरूले पनि कि सबैले भेटेका छन्, अनि उनीहरूले यसरी आउने चलनै छैन, नआएपछि आउँदै आउँदैन, यसरी सम्बन्ध त बिगार्नु त मिल्दैन। अब यसलाई चाहिँ नजिरै मानेर सबैले गरिरहेको नजिर यतिको महिना अडान पनि लिनुभयो, गए ठिक हुन्छ भनेपछि उनी गएछन् उनी। तर अमेरिकी र यिनीहरू त छुचु र दुधुर गरेर भेट्दैन थिए, अहिले त भेटे होइन, कोही को बन्छ किन? त्यस्तै अब अमेरिकनले गजब हो, अब राप्रपालाई उठाउने त होइन, तर के ऊ पनि एउटा शक्ति भयो भनेर जान्छन् भने अब केपी ओलीसित पनि केही होला, तर त्यसरी जाँदाखेरि राति गए नि दिउँसो गए पनि मेहनत त गरिरहेछन् रवि लामिछानेले, त्यो देखे हुन्छ रविले एकदम, बालेनले पनि त्यो त्यसै त निर्णय गरे हुँदैन नि, घर भत्काउने इत्यादि सबै कारणले हामीले त्यसलाई साधारण नै लिनुपर्छ, काम कारवाहीबाट के अगाडि बढ्छ बढ्दैन हेर्नुपर्छ, यति नै हो।
विद्यालय चाहिँ जे होस् ग्रिन सिग्नल, चाइनाको ग्रिन सिग्नल छ
उनको राइज हुन्छ। म अहिले यति मात्र भन्छु कि उनको राइज अवश्यम्भावी उसको दलमा, र उनले दुई चारवटा कार्य पहिलेदेखि नै गरे र उनले चाहिँ नबोलेर नै शालीनता देखाइन्, संवेदनशील व्यक्तित्व जस्तो एउटा छवि बनाइन्। ओलीले बोलेर नै आफूले आफूलाई खाने सकाए।
सकाए। अब अन्तिम अन्तिमतिर छु। भारतको नतिजा आयो नि जुन, त्यसको प्रभाव चाहिँ अब भारतमा फेरि मोदी दोहोरिएका छन्, अजित डोभाल सल्लाहकार छन्, अहिले चाहिँ नीतिश कुमार र नाइडू पनि उनको जे होस् यात्रामा सँगै छन्। भारतको यो जनमत अथवा यो सरकारको नेपालमा प्रभाव अथवा विश्व राजनीतिमा के हुन सक्छ?
भारतको प्रभाव चाहिँ यहाँ धेरैले यो बीजेपीप्रति उनीहरू पूर्वाग्रह राख्छन्, पश्चिमा मिडियाहरू र बुद्धिजीवीहरू र सरकारहरू। उनीहरूले के भन्यो भनेदेखि अब त अनि नेपालमा पनि त्यस्तै बुद्धिजीवी निस्के, अब त सहयोग लिनु पर्यो, नाइडूसित पनि लिनु पर्यो, उहाँ तेलुगु देशमको उहाँ पार्टीसित मात्र होइन, बिहारका नीतिश कुमार, अब नीतिश कुमारसित लिनु पर्यो भने कि ए बाबा के नौलो हो र? इजरायलको जन्मकालदेखि नै 1948देखि नै आजसम्म अरबहरू अहिलेभन्दा पहिला चाहिँ एकदम उनीहरू दुश्मनै थिए नि त, त्यससित लड्न पर्यो, कैयौँ युद्ध भए, 4-5वटा मेजर युद्ध भयो, दुईजना मिलेर होइन 4-5वटा दलहरू मिलेर सरकार बन्छ त्यहाँ। इटलीमा 50वटा जति सरकार बनिसक्यो 75 वर्षको दौरानमा। अनि नेपालमा पनि 51 सालपछि सधैँ मिलिजुली सरकार होइन र भन्दाखेरि यो त यो संविधानले त्यहाँ मिलेर काम गर्ने भने अरू के, ऊ बेलायतमा चुनाव हुँदैछ त्यहाँ पनि सायद मिलिजुली सरकार हुन्छ कि भनिरहेछन्। भन्दाखेरि यहाँ त्यो आएन, के अरे त्यसलाई चाहिँ घट्यो घट्यो भन्न मिल्दैन। उनीहरूलाई चाहिँ उनले हिन्दुत्व को मुद्दा अगाडि सारे भनेर पश्चिमाहरूले नरुचाएका उनलाई एक, अनि त्यसो लेखे, उदाहरण त मैले दिइहालेँ। अनि इन्डियामा पनि 1984 पछि मेजोरिटी सरकार कसैको थिएन, एउटै दलको, यही मोदी आएपछि मात्र भयो 2014मा, त्योभन्दा अगाडि कहिले आएन। ऊ मनमोहन सिंह दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि मिलिजुली सरकार हो, यिनको पनि त्यही हो। अब जम्मा यिनको 1.5% भोट कमाएर छ पहिलोको भन्दा, भनेपछि हारे ठाउँमा थोरै भोटले हारेछ 1.5% एउटा यो पनि।
अब
अनि दोस्रो चाहिँ 1.5% भनेपछि उत्तरमा त घट्यो, हिन्दू बेल्टमा हार्यो, हिन्दूहरूले मात्र दिए भन्ने भएन, अन्त बढेछ नि त योदेखि दुईवटा। र अर्को कुरो त्यहाँ स्वतन्त्र उम्मेदवारै 7-8 जना छन्, अब यो लिइसक्छ रातारात। अनि 3 सिट मात्र भएका दलहरू पनि 12-15वटा छन्, 2 सिट मात्र भएको अर्को 10-12वटा छन्।
एक सिट मात्र भएको 8-9 वटा सिट छन्, तिनीहरूलाई लिँदैनन्। तिनीहरूलाई लिएपछि यिनीहरूलाई डर हुन्छ, तिमी भएन भने यहाँ भनेर। जस्तै पुष्पकमललाई म 32 सिट भए पनि 32 लक्षणले युक्त भएको नेता भएँ, किनभने कङ्ग्रेस पनि आऊ आऊ भन्छ, एमाले पनि आऊ आऊ बस बस भन्छ भने जस्तै उनको त्यो भएपछि छोड्यो भने त मेरो गुम्छ भनेर नीतिश कुमारलाई पनि सब अप्ठ्यारो पर्छ।
एमाले पनि
पल्टुरामको नाम त्यसै त उनले कमाइसकेका, त्यसकारण उनी टिकिरहेका हुन्छन्, तर मत्थर हुनुपर्ने हुन्छ। र भारतको इतिहासमै, स्वतन्त्र भारतको इतिहास त कति 77 78 वर्ष 76 वर्ष कति त भयो नि होइन, स्वतन्त्र भारतको इतिहासमै सबैभन्दा कमजोर छिमेकीहरूसँगको सम्बन्ध भएको यही मोदीको पाला हो। श्रीलङ्कासित यसरी पहिला कहिले बिग्रिएको थिएन, पहिला कहिले। त्यसपछि अनि नेपालसित कहिले पनि थिएन नि, तर बङ्गलादेशसित कहिले थिएन।
नेपालसँग पनि बिग्रेको थिएन होला।
बङ्गलादेश त पूर्व पाकिस्तानबाट स्वतन्त्र बङ्गलादेश बनाउनलाई त भारतले यो सबभन्दा ठुलो योगदान दिया हो नि त, उसित पनि खराब छ। त्यसपछि मालदिपसित 5.25 लाख भएको उसले त त्यहाँ त जोरी पुरा खोज्न सक्यो, हिम्मत राख्यो उसले त, राखे राखै गर्यो उसले गर्यो। त्यसपछि अब नेपालको कुरा के हो त? नेपालको भन्दाखेरि भारतीयहरू नै नेताहरूले भन्दैछन्, यहाँका नेपाली कङ्ग्रेसका एमालेका नेताहरू जाँदाखेरि हामीले यत्रो लगानी गऱ्यौँ तैपनि त्यहाँ चाहिँ एन्टी इन्डियन भोइसहरू खुब बढ्न थाल्यो भनेर उनीहरू नै गुनासो गर्छन् भने के भयो त? अब मोदीले यदि अन्तर्राष्ट्रिय छवि बनाएर साँच्चीकै दक्षिण एसियाको राजनेता बन्नु भन्यो भने एउटा पनि राजनेता भएनन् यहाँ है। अब यत्रो दौरानमा नभएपछि उनले त्यसलाई करेक्सन यतातिर पनि डाइभर्जन गरौँ, पब्लिक अटेन्सन पनि, छवि अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउँ, युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलको स्थायी सदस्य हुन खोजेको छ, त्यसमा छिमेकीसित सम्पर्क छैन, झन् बिग्रिरहेछ। मालदिप्समा कहिले थिएन, चिनले उहाँ चाहिँ डिफेन्स उहाँ सिस्टम अगाडि बढाएको छ र यहाँ चाहिँ मिलिट्री स्टेसन राख्ने एउटा आइल्यान्डमा भनेर एग्रिमेन्ट गरिसकेको छ, त्यस्तो पहिला थिएन। अब नेपालमा चाहिँ उनीहरूकै प्रभुत्व नेताहरूमाथि भए पनि आम नेपालीहरू चाहिँ एन्टी इन्डियन भए, किन इन्डियाले दुःख दिएको, इन्डिया भइन्जेल सधैँ यस्तै हो, इन्डियाले नेपालीको टाउको उठाउनै दिँदैन, यो साह्रै क्षुद्र मनको छ भनेर त सोसियल मिडियामा कैयौँ देखिन्छ नि त। इत्यादि कारणले उनले करेक्सन गर्न खोज्छन् कि आशा गरौँ, गऱ्यो भने त दुइटै मुलुकलाई राम्रो
तेस्रो कार्यकाल उनको करेक्सन हुने सम्भावना देख्नुहुन्छ?
केही छ कि भन्ने चेतना त आउला कि भन्ने मलाई लाग्यो।
अनि राजा र धर्मको कुरा गर्नेहरूलाई कतिको सहज होला यो मोदीको तेस्रो कार्यकाल? दुई कार्यकाल त उनको केही पनि देखिएन, यहाँ राजा र हिन्दू फर्काइदिन्छन् भन्ने धेरैले आशा,
देख, उनी चाहिँ हिन्दू राष्ट्र पहिला भारत होस् भन्ने उनी र आरएसएसमा छ, पहिला भारत होस्, नेपालमा गणतन्त्र आएको यत्रो वर्ष भयो, अनि भारत हिन्दू राष्ट्र भनेर एकाध वर्ष एक दुई वर्ष गएपछि अरू पनि हिन्दू राष्ट्र हुन्छन् भोलि बिस्तार बिस्तार।
त्यो चाहिँ उनको सोच छ।
उनीहरूको पहिला चाहिँ त्यो चाहिएको हो, अनि त्यो भएन, अनि उनले चाहिँ आउँछ आउँछ 400 401 भने भने उनीहरूले गरिरहेको, त्यो आयो भने हामी गर्ने र गर्न चाहिँ गर्थे हिन्दू राष्ट्र। उनले हिन्दू राष्ट्र भन्थे अरू अरू मुलुकको जस्तै, अनि विभिन्न धर्मावलम्बीहरूले आफ्नो धर्म पालना गर्न नि पाउने राज्यले
तर अहिले आरएसएस नै उनको लागि सबभन्दा बाधक भएर आइरहेछ मोहन भागवतका कुरा सुन्दाखेरि,
हो। अनि उनी कमजोर भयो भने कमसेकम नेवारमा चाहिँ म राम्रो गरौँ भन्ने जाला कि भन्ने आशा।
मोदी कमजोर भएपछि।
मोदी कमजोर भयो भने छिमेकीमा चाहिँ म यो गर्न सक्यो भने छिमेकीमा चाहिँ राम्रो भयो भने त्यहाँ आम भारतीयले नराम्रो भन्दैनन्, राम्रो केही न केही त भने हुन्छन्। त्यसकारण सफल चाहिँ हुनुपर्छ, असफल भयो भने बिग्रिन्छ। सफल हुनलाई त अब यत्रो वर्षमा लगानी गरे भएन भनेर उनीहरूले भनेका छन् भने आम नेपालीको भावना अनुसार अगाडि बढ्ने हो भने उनीहरूले दुःख नदिने। यहाँ ट्रेडमा सधैँ दुःख दिन्छ, उसलाई तरकारी चाहिएन भने त्यसै क्वारेन्टाइनमा राखिदिन्छ, हाम्रो तरकारी कुहिएर बस्छ छोटकरीमा, हाम्रो गाडी उता जान नपाउने, अनेक किसिमको प्रक्रिया पुरा गर्नु पनि उसको सुई सुई आउनु पाउने। अब उनीहरूका प्यादाहरू जम्मै यी नेताहरू, यी तिन चारवटा नेताले किनेपछि उनीहरूका सांसदहरू त छाउडाहरू भए।
तर प्रचण्डले त भारत भ्रमणमा गए नि शपथमा, भारतमा पनि गठबन्धन सरकार, नेपालमा पनि गठबन्धन सरकार सहज हुने भयो भनेर बोले, अनि एक्लै एक्लै भेटमा पनि छोरी राखेर बसे भनेर आलोचना त खेपे, तर भारतको गठबन्धन र नेपालको गठबन्धन भावनाले काम गर्न सजिलो हुन्छ चाहिँ भने उनले।
अब उनले होइन, उनले त्यसरी भनेर के के नै बोली एउटा भनेर ज्ञान नभएपछि त्यही बोल्ने हो। म भएको भए त भारतको गठबन्धनको कुरै गरिदिन्थेँ म चाहिँ आफू त्यो।
त्यो सरकारको विषय नै थिएन।
अनि किनभनेदेखि उनलाई त च्वास्स परेको छ, दुईचोटि मेजोरिटी गभर्मेन्ट लिएको, अहिले पनि छ छवटा सेफोलोजिस्टहरूले ठुल्ठुला सर्वे गर्ने एजेन्सिजका सेफोलोजिस्टहरूले उसैले ल्याउँछ मेजोरिटी क्लियर कट बीजेपीले नै भने, अहिले बीजेपीको अलायन्सलेबाट पनि ल्याउन सकेन।
है। ल्याउन नसके पनि धेरै कमजोर होइन है, मैले पहिल्यै भनेको छु। पश्चिमाहरूले पनि लेखेका छन्, यहाँ पनि भनिरहेका छन् कङ्ग्रेसले गजब गर्यो अरे। 99 सिट ल्याउने बोकाको तौल बढी हुन्छ कि दुब्लाएको हात्ती 200 होइन 240 त बीजेपी आफूले मात्र ल्याएको, त्यो दुब्ला हात्ती बलियो यहीँबाट हेरी हुन्छ।
40।
न्युयोर्क टाइम्सले के भन्यो, उहाँ बेलायतको गार्जियनले के भन्यो भनेर हुन्छ। तपाईँ त यहाँबाट हेर्नु न त, त्यहाँ पहिलाभन्दा घटिया हो। अनि एउटा कुरो यसपटक मेजोरिटी ल्यायो, अर्कोचोटि झन् बढी ल्याउनु पर्ने, अनि झन् बढी ल्याउनु पर्ने, अनि विपक्षी रहित सांसद त बन्दैन, तलमाथि त हुन्छ नि।
तर चुनौतीपूर्ण चाहिँ छ मोदीको कार्यक्रम।
त्यसकारण अनि पहिलाको जस्तो भएन, तर उसले मेजोरिटी झन्डै झन्डै करिब करिब पुर्याउँछन् अर्को 6-8 महिनामै, आफूतिरै गाभ्छन्, केही स्वतन्त्रहरूलाई केही अरू दलहरूलाई यसो टुक्राएर गरेर ल्याउँछन्। ऊ बेला नरसिंह रावले पनि झारखण्ड मुक्ति मोर्चालाई गरे, तर गैर कानुनी किसिमको भएले पछि कोर्टले पनि भर्डिक्ट उनको एगेन्स्टमा चाहिँ दिएको थियो, तर बनाए। यहाँ पनि उनले मेजोरिटी त आफ्नै तर्फबाट पनि बनाउँछु ताकि नीतिश कुमारलाई भड्किने नजाओस् भनेर, ध्यान नजाओस् भनेर।
पल्टुराम हुने,
तर समग्रमा हामीले हेर्दाखेरि परराष्ट्र नीतिमा केही बदली आउला कि भन्ने लाग्छ। आउँदाखेरि सबैभन्दा सहज फेरि नेपाल छ, नेपालले त्यसै हेर्ने। अनि त्यहाँ हेरे हुन्छ, पुष्पकमलले त्यहाँ उनीहरूले नै कुरा नगर्नु भनेर हो त्यो, त्यसैले छोरीलाई राख्न दिए, यिनीहरूले पनि राखे, नत्र उनीहरूले रोकिदिइहाल्थे नि। छोरीलाई राख्न उनीहरूले पनि दिए हो इन्डियनले जानी जानी नै। अनि त्यहाँ भएपछि यिनकै तपाईँको पनि उहाँ पिताजीको जस्तै उहाँ राष्ट्रिय छवि बनाउनुपर्छ, चुनाव लड्नुपर्छ, देशको सेवा गर्नुपर्छ, मक्क परिनु होला छोरी पनि। अनि त्यसपछि यहाँ ऊ पनि अँ भने उनलाई राख्नुको मतलबै वान अन वान सिरियस कुरा हुँदैन भन्ने भयो। अब त्यसबाहेक अरू केही भन्ने होइन। अनि कतिले चाहिँ उनको छोरी लानुहुन्न थियो भने ए बाबा सुविधा हो राज्यले दिएको फर्स्ट लेडी बा त्यसलाई सब्स्टिट्युट गर्ने एस्कोर्ट मानिएकोलाई लाने भने त्यसलाई आपद होइन। त उनी सपिङमा पठाउँथे। अन्त उहाँ मालदिभ्सको पनि त श्रीमती छन् लिएर आएको थियो नि त, कोही देखेन त त्यहाँ चाहिँ, यिनकै मात्र देखिने हो कि क्या हो। अब उनका काइते वकिलहरूले त भन्लान् ल अरूले छोरी ल्याएको थिएनन्, यिनले पो छोरी ल्याएर देखायो, उनीहरूको त श्रीमती ल्यायो भन्लान्। उनको पनि त्यसरी उहाँ अब के भन्छन् यो चाहिँ मलाई थाहा छैन, त्यो नपरेहाले फर्स्ट जेन्टलम्यान भनौँ न, हामीले कोइन गरिदिने यहीँको परराष्ट्रलाई भनिदियो भने फर्स्ट जेन्टलम्यान त होला नि त उनको पनि को हो भनेर भन्दाखेरि अब फर्स्ट जेन्टलम्यान त यहाँ भएन, उनी त विधवै हुन् पहिलेदेखि नै है। तर अर्को मान्छे त कोही हुन्छ नि त सहयोगी रहेछ भने त्यो होला, तर न त उनको पनि थियो, विक्रमीसिंहेको पनि थियो श्रीमती लिएर आएका हुन्, यहाँ त देखिएन। अब तोब्गेले ल्यायो कि ल्याएन भुटानको त थाहा भएन, अरूको ल्याउनु यिनीकै मात्र देखिनु पर्ने। पछि यिनी बक्ख पर्छन्, यति गरिदिएपछि यिनी पुग्छ भन्यो, अरू कुरै गर्नु भएन, रमाइलो कुरा गरेर पठाइदियो। अनि त्यहाँ उनको सिटिङ एरेन्जमा पनि सधैँ यिनी पछाडि पुछारमा थिए, अल्फाबेटिकल अर्डरबाट पनि भएको होइन। अनि खुसामत चाहिँ यसलाई त आफ्नै मान्छे हो, कौन पुछे खेचरीका दाल भनेर उनीहरूकै भनाइ छ नि त। अनि मालदिभ्सलाई चाहिँ आफ्नो उहाँ त्यो डिनरको टाइममा, लन्चको टाइममा अनि आफ्नो सिटको साइडमै राखेका थिए।
त्यसमा पनि अर्थ छ।
पुष्पकमललाई त खोज्नु पर्यो कहाँ हो भनेर चाहिँ। उहाँ रोटी बेटीको सम्बन्ध भने त यही रहेछ, रोटी र बेटीको भन्ने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मेरो पनि हार्दिक धन्यवाद।